सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अधिवक्ता राजेन्द्र शर्मा, देशको राजनीति, अन्तर्राष्ट्रिय भूराजनीति, समसामयिक घटनाक्रमसँग निरन्तर यहाँ अपडेट रहँदै आउनुभएको छ भनेदेखि मानव अधिकार र संविधानवादका विषयमा यहाँले निरन्तर आफ्ना अभ्यासहरूलाई, आफ्ना कामहरू अगाडि बढाउँदै आउनुभएको परिप्रेक्ष्यमा तपाईँसँग आज मैले विशेष जिज्ञासा राख्न चाहेँ। बालेन्द्र शाह नेतृत्वको सरकार आइसके पछाडि युवाहरूमा हर्ष र उल्लासको दिन सुरु भए भन्ने अपेक्षा एकातर्फ भइरहँदा अर्का थरीले होइन, यो त वास्तविकतामा अर्कै हो भन्ने आलोचना पनि गरिरहेका थिए। यद्यपि यसबेला बालेन्द्र शाहको आलोचनाका दिनहरू विभिन्न घटनाक्रमहरूले सुरु गरेको पनि देखिन्छ। यसको वास्तविकता के हुन सक्छ भन्ने एउटा पाटो रहला। हामी सबैभन्दा पहिले भारतले नेपालमा उसको नियन्त्रित अस्थिरता कायम गर्न चाहन्छ र त्यही अस्थिरतामा यहाँ बार्गेनिङ गर्ने या आफू अनुकूलको सत्ता शक्ति स्थापना गर्ने सम्मको खेल खेल्दै आएको आरोप मात्र होइन, कैयौँ घटनाक्रमहरूले पुष्टि गरिरहेको सन्दर्भमा फेरि पनि मैले एउटा जिज्ञासा राखेँ। विगतमा भारतले अन्य विषयहरूलाई उठान गरेर आफ्ना खेलहरूलाई अगाडि बढाइरहेको थियो भने पछिल्लो समय नेपाल नामको एउटा सार्वभौम देश छ, त्यो देशमा उसले दुईटा व्यक्तिलाई गोटीका रूपमा प्रयोग गरिरहेको छ। एकजना धर्मगुरु जसलाई भारतले पालेको छ र अमेरिकाको फन्डिङ छ, दलाई लामालाई पनि उसले नेपालकै राजा बनाउन खोजिरहेको छ भने कहीँ कतै ज्ञानेन्द्र शाह र उनका सन्तानहरूलाई पनि नेपालमा जो भारतीय नाति नातिनाहरू हुन् उनीहरूलाई पनि ऊ स्थापित गर्न चाहन्छ। कहिले कसलाई बोक्छ, कहिले कसलाई बोक्छ भन्ने विवेचनाको बिचमा एउटा गोटी बालेन्द्र शाह भए, ती दुइटैलाई तत्कालका लागि थाती राखेर बालेन्द्र शाहलाई प्रयोग गर्यो भन्ने सम्मको आलोचनाको जगमा यहाँलाई मैले जिज्ञासा राखेँ। नेपालको लोकतन्त्र, संविधानवाद र युवाहरूको प्रतिनिधित्व गर्ने भनिएको बालेन्द्र शाहको सरकारको बिचमा कहाँ, किन, कसरी तालमेल मिलिरहेको छैन, अर्थात् यसको सक्कली अनुहार अहिले देखिएको छ। युवाहरू निरुत्साहित छन्, यो सरकारको काम कारबाही रवैयाप्रति उल्लास छैन। के भन्नुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिलेको जल्दो बल्दो विषय पनि हो यो। यो विषयमा एकदम गहिराइमा गएर एउटा रिसर्चलाई बेस मानेर, अध्ययन अनुसन्धान, खोज अध्ययन अनुसन्धानलाई आधार मानेर यो विषयको जवाफ दिनुपर्दाखेरि म के भन्न सक्छु भने, किनभने मेरो विषय पनि यही हो, अध्ययन अनुसन्धानको विषय। भारतले जहिले पनि आफ्नो अनुकूलको वातावरण बनाउन खोजेको हो। यो अहिलेदेखि होइन, ब्रिटिसकै पालादेखि। ब्रिटिसको पालामा पनि राणाहरूसम्म भित्र छिरेर भीमसेन थापालाई मार्ने मराउनेदेखि लिएर आफ्नो अनुकूलको मान्छे ल्याउने कुरामा त्यो धेरै पहिलेदेखि प्रयास गरेको र अहिले पनि यो प्रयास चाहिँ अहिलेको चाहिँ इन्डियाले चाहिँ गरिरहेको छ। यसको धेरैवटा उदाहरणहरू छन्। मैले 30-35 वर्ष यही विषयमा खोज अनुसन्धान गर्ने क्रममा थुप्रै उदाहरणहरू छन्। कसलाई प्रयोग गरियो, कसरी प्रयोग गरियो, दल फुटाउनलाई के के गरियो, यो सारा कुराहरूको बेली विस्तार चाहिँ लगाउन सकिन्छ। तर अहिले पछिल्लो अवस्थामा यहाँले सोधेको प्रश्नको जवाब खोज्दै जाने क्रममा चाहिँ के देखिएको छ भने, बालेन्द्र शाह वास्तवमा सुरुमा चाहिँ प्रारम्भमा एकदम भारतले चाहेर एकदम त्यो जेनजी विद्रोह गराएको चाहिँ होइन। यो चाहिँ के देखिन्छ भित्री रूपमा बुझ्दाखेरि चाहिँ भने, भारतले चाहेको भए भारतमा अहिले हिन्दूवादी पार्टी थियो, उसले चाहिँ हिन्दूवादी यहाँको पार्टी शक्तिलाई चाहिँ अगाडि ल्याउन सक्थ्यो होला र अलिकति राजा हिन्दूवादी भएको हुनाले अलि राज संस्थासँग नजिक भएका शक्तिहरूलाई अगाडि ल्याउन खोज्थ्यो होला भन्ने छ। योभन्दा अगाडि काङ्ग्रेसको सरकार हुँदाखेरि उसको खेल फरक थियो, राजै सिद्ध्याउने, हिन्दू राष्ट्रै सिद्ध्याउने खेलमा ऊ थियो। त्यसको त धेरै प्रमाणहरू अहिले बाहिर पनि आइसकेका छ, सबैले जगजाहेर छ। यो राजदरबार हत्याकाण्डमा पनि होइन, जैन आयोगको प्रतिवेदन चाहिँ ल्याइसकेपछि त्यो खालको माहौल बनाएर त्यसमा भारतको हात छ भन्ने कुराहरू आइसक्यो। अब अहिले बीजेपीको चाहिँ भारतीय जनता पार्टीको सरकार बनिसकेपछि त्यो एउटा हिन्दूवादी पार्टी हो भनिसकेपछि उसले चाहिँ यहाँ हिन्दू बहुमत सिर्जना गर्न र त्यहाँ हुने चुनावलाई पनि प्रभाव पार्ने, किनभने नेपालीहरू नेपालमा पनि भारतमा पनि नातागोताहरू धेरै भएको हुनाले त्यो प्रभावलाई पनि उसले मध्यनजर गर्दै नेपाली भाषीहरूको धेरै ठाउँमा बाहुल्यता पनि भएको हुनाले यहाँ चाहिँ हिन्दूवादी नेतासँग बढी क्लोज हुन खोजेको हो। यो कुराको सन्दर्भमा हेर्दाखेरि चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गोरखनाथ मन्दिरमा बसेर गरिएका प्लानहरू, योजनाहरूलाई पनि हामीले हेऱ्यौँ भने उनले खटाएका, उनले भेटेका मान्छेहरूलाई, उनले परिचालित गरेका मान्छेहरूलाई हेऱ्यौँ भने पनि त्यो एउटा फरक तब्कातिर त्यो सङ्केत जान्छ। र यहाँनिर चाहिँ के छ भने दलहरूको कामप्रति असन्तुष्टि देखिसकेपछि एउटा जनतामा चाहिँ चरम निराशा छाइरहेको अवस्थामा एउटा अबको युवाले चाहिँ यो नेतृत्व गर्नुपर्छ, पुराना नेताहरूबाट के हुन भन्ने माहौल सिर्जना भइसकेपछि जनआक्रोश चाहिँ एउटा चाहिँ विद्रोहको रूपमा परिणत भयो र जसको नेतृत्व चाहिँ त्यति बेला युवाहरूले गरेर अहिलेको चाहिँ सरकार, परिवर्तित सरकार चाहिँ सम्म यो अवस्था आइपुग्यो। यो आउने क्रममा त्यति बेला चाहिँ भारत सरकारले भित्री रूपमा यो बालेन्द्रलाई चाहिँ, बालेन्द्र शाहलाई प्रयोग गरेको अथवा उचालेको वा त्यो खालको एक्सर्साइज गरेको देखिँदैन, कहीँबाट पनि देखिँदैन। बरु उहाँहरूलाई समर्थन चाहिँ अन्यत्रबाट छ थियो भन्ने कुराहरू चाहिँ देखिन्छ। अझ शक्तिशाली राष्ट्रहरूबाट चाहिँ त्यो समर्थन चाहिँ प्राप्त गरेको हुनसक्छ अथवा त्योतर्फ चाहिँ धेरैहरूको शङ्का आशंकाहरू छ अमेरिका।
त्यो भनेको अमेरिका।
तर भित्री रूपमा हेर्दै बुझ्दै जाँदाखेरि चाहिँ बालेन्द्र शाहको अहिलेसम्मको गतिविधि हेर्दा विदेश मन्त्रीको चाहिँ हाम्रो चाहिँ परराष्ट्र मन्त्रीको भारत र चीन भ्रमणको कुराहरूलाई पनि हेर्दा के देखिन्छ भने सकभर चाहिँ पञ्चशीलकै सिद्धान्तको आधारमा, निष्पक्षताको आधारमा नेपालको भूमि चाहिँ छिमेकी राष्ट्रहरूको विरुद्धमा चाहिँ प्रयोग हुन नदिने सिद्धान्तलाई अङ्गीकार गर्दै त्यो खालको भ्रमणहरू, त्यो खालको भ्रमणबाट सन्देशहरू दिन खोजेको देखिएको छ। अब यो स्थिति र अवस्थामा भारतको सरकार अहिले चाहिँ बालेन्द्र शाहको सरकारसँग चाहिँ थोरै आशा र निराशा दुइटै पालेर बसेको मैले देखिरहेको छु। र अहिले चाहिँ राजदूत मार्फत भेटेर भारत भ्रमण गराउने कुरामा चाहिँ भारतलाई पहिलो प्राथमिकतामा राखोस्, अहिलेसम्मको परम्परालाई चाहिँ नेपालले नतोडोस् भन्ने कुरामा एकदम दिलो ज्यानले लागिरहेको छ। साउथ ब्लककै अलिकति उदार प्रवृत्तिका नेपाललाई माया गर्ने मान्छेहरूको कुरा सुन्दा उहाँहरू मार्फत भित्री कुराहरू बुझ्दाखेरि पनि अहिले के देखिन्छ त भन्दाखेरि नेपालको प्रधानमन्त्रीले पहिलो भ्रमण चाहिँ भारतकै गरोस्, चाइना वा अमेरिकाको नगरोस् भन्ने छ। र अमेरिकासँग अब पहिलाको सरकारहरू चिनसँग बढी ढल्केर इन्डियालाई खतरा भयो भन्ने चाहिँ उनीहरूले चाहिँ आशय व्यक्त गर्थे भने अहिलेको सरकार चाहिँ कहीँ अमेरिकासँग नजिक भइदिएर हामीलाई नै पेल्ने हो कि, अहिले चाहिँ अमेरिकासँग पनि खटपट बढी छ, त्यस कारण चाहिँ कहीँ हामीलाई चाहिँ धेरै ठुलो नोक्सान पुर्याउने पो हो कि, आधुनिक हतियारहरू ल्याएर चाहिँ 4-5 ठाउँमा राखिदियो भने अहिलेका एयरपोर्टहरूलाई चाहिँ त्यो किसिमको गरिदियो भने त बडा गाह्रो हुन्छ। उतातिर चाहिँ चिनले चाहिँ भारतलाई घेरिसकेको अवस्था, पाकिस्तानको चाहिँ ग्वादर बन्दरगाह, त्यसपछि यो श्रीलङ्काको चाहिँ हम्बलटोटा बन्दरगाह, त्यसपछि गएर मोङ्ला बन्दरगाह बङ्गलादेशकोमा चाहिँ अब चिनिया सेनाहरू त्यहाँ आउने भइसक्यो। चिनले चाहिँ त्यो सयौँ वर्षको लागि चाहिँ कब्जामा लिइसकेको अवस्था छ। यो विषयवस्तु अहिले जल्दोबल्दो छ। यसरी भारतलाई चिनले घेरिसकेको अवस्थामा अब यहाँनिर चाहिँ फेरि अमेरिका छिर्दियो भने अमेरिकासँग अहिले टसल परिरहेको अवस्थामा चाहिँ बडा नराम्रो स्थिति हुनसक्छ भनेर भारत डराइरहेको अवस्था छ। यतातिर फेरि के छ त भन्दाखेरि राजदूतलाई नभेटिदिँदाखेरि राजदूतलाई पहिला पहिला त सजिलै राजदूतहरूले भेट्थ्यो, मन्त्रालयमा आउँथ्यो, एकदम चाहिँ त्यो किसिमको चाहिँ अलिकति पावरफुल देशको सङ्केतहरू दिएको अवस्था देखिन्थ्यो भने अहिले के छ भने एकमुष्ट राजदूतहरूलाई भेट दिएको कारणले त्यो पनि अब नेपालको चाहिँ अहिलेको चाहिँ लिपियाधुरा लिपुलेख लगायतको नक्साहरूलाई पछाडि राखेर त्यो पनि आउने किसिमले, जबकि त्यो नक्साको अगाडि कुनै पनि भारतीय अधिकारीहरू उभिएर फोटो खिच्न मान्दैन थियो, अब त्यही ठाउँमा राखेर सबैलाई चाहिँ कार्यक्रममा गर्दाखेरि सामूहिक रूपमा भेट्दाखेरि के छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ एक खालको चाहिँ यो मर्यादा क्रमलाई पनि कायम गर्न खोजेको जस्तो देखिएको हुनाले प्रधानमन्त्री बालेन्द्र शाहसम्म अहिले भारतको जुन पहिला पहिलाको प्रधानमन्त्रीसँग एक्सेस हुन्थ्यो त्यो खालको एक्सेस बनाउन चाहिँ अलिकति हिचकिरहेको, डराएको, तर भित्री रूपमा चाहिँ पहिलो भ्रमण भारतमा गरिदिए हुन्थ्यो भनेर लागि परेको हुनाले कतै कतै अहिले हल्ला पनि आइरहेको छ, जहाँसम्म चाहिँ अब भित्री रूपमा चाहिँ अलिकति भ्रमणको तयारी पनि भइरहेको अथवा अब छिट्टै सहमति दिने खालको अथवा चाहिँ त्यो चाहिँ चाँजो पाँजो मिलाउने खालको तयारी पनि भइरहेछ भन्ने कुरा अहिले यो एक दुई दिनभित्र चाहिँ कुराहरू आइरहेको हुनाले चाहिँ र त्यो कुरालाई चाहिँ अहिलेसम्मको जुन युवाहरूमा आएको जुन आशा थियो यो सरकार आइसकेपछि केही नयाँ कुराहरू गर्ला भन्ने कुरा थियो, केही नयाँ कुराहरू गरेको पनि छ। अब यसमा लगभग 500-700वटा चाहिँ नीति निर्देशनहरू जारी गरेको, जस्तै पासपोर्ट चाहिँ घरमै पठाउने व्यवस्थादेखि लिएर कतिपय कुराहरूमा सुधार पनि आएको छ। तर कतिपय कुराहरू चाहिँ अहिलेको ब्युरोक्रेसी त उही पुरानै छ, त्यो ब्युरोक्रेसीले सरकारले चाहिँ अगाडि बढाएका नीति तथा कार्यक्रमहरूलाई चाहिँ जुन रूपमा सहयोग गर्नु पर्थ्यो, जुन रूपमा अगाडि बढाउनु पर्थ्यो, सबै ब्युरोक्रेसी खराब त म भन्दिनँ, त्यो मध्ये केहीले त्यसलाई चाहिँ अवरोधको रूपमा चाहिँ काम गरिरहेको छ। राजनीतिक दलका विभिन्न चाहिँ सङ्गठनहरू जो चाहिँ जसले चाहिँ पहिला पहिला चाहिँ उद्योग धन्दामा बढी चाहिँ आन्दोलन गरिदिएर उद्योग धन्दा धराशायी गराउनमा पनि मद्दत गरेको भनिन्छ। विद्यालयमा कलेजहरूमा चाहिँ पढाइ लेखाइमा पनि अवरोध सिर्जना गरेको भन्ने देखिन्छ। त्यसपछि गएर अब अहिले आएर पछिल्लो दिनमा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ सपोर्ट गर्ने नाउँमा हुकुमवासीहरूलाई चाहिँ प्रायोरिटी दिएको र वास्तविक सुकुम्बासीको समस्याहरू सरकारले सुन्न खोज्दा खोज्दै त्यसलाई चाहिँ व्यवस्थित गर्दा गर्दै उनीहरूको आइडीहरू चाहिँ नागरिकता चाहिँ देखाएर उहाँहरूको नाममा जग्गा जमिन छ कि छैन, नभएकालाई चाहिँ प्राथमिकताको क्रममा राखेर जग्गा वितरण गर्ने कुराहरू अगाडि बढाएको, यो सबै कुराहरूमा चाहिँ अलिकति अवरोध सिर्जना भएको भन्ने यो गतिविधिहरूबाट पनि देखिएको हुनाले अलिकति निराशा चाहिँ छाएको अवस्था पनि देखिन्छ। केही उत्साह केही निराशा पनि भइरहेको छ।
होइन, अब सरकारले कहीँ कतै राम्रै उद्देश्यले कामको थालनी गरेको भए तापनि उसले के भन्यो भनेदेखि नदी किनारमा बसेका अव्यवस्थित सुकुम्बासीहरूको जीवधनको सुरक्षाका लागि उनीहरूको लाई भवितव्यबाट बचाउनको लागि भनेर जुन हटाइयो र उनीहरूको बासमाथि डोजर चलाइयो, तर लगेर कहाँ राखियो?
पनि।
अर्को त्योभन्दा पनि खतरनाक जोनमा लगेर रेड जोनमा राखियो र बचे खुचेको अलिकति सरसामान पनि उनीहरूको त्यो डुबानमा सबै सिद्धियो। बालबालिकाहरूको पढाइ लेखाइ सबै अलपत्र पारियो। न्यायका लागि बोल्न खोज्नेहरूमाथि अत्याचारपूर्ण तवरले, तपाईँ मानवाधिकारको पनि एकजना विज्ञ अभियन्ता भएको हुनाले तपाईँले इमान्दारितापूर्वक छातीमा हात राखेर बताइदिनुहोस्, ती अमानवीय तवरले राज्यको शिकार भएका व्यक्तिहरूको न्यायको पक्षमा लोकतान्त्रिक विधि अन्तर्गत शान्तिपूर्ण तवरले बोल्ने युवा अभियन्ताहरूमाथि त्यस तहको बर्बर अत्याचार, निर्मम आक्रमण, माजिद अन्सारी अहिले पनि जेलमा के अरे उसमा टिचिङ अस्पतालमा उपचाररत छन्। म निस्किएँ भने मलाई के गर्छ, मार्छ, फेरि थुन्छ, के गर्छ थाहा छैन। अहिले पनि म प्रहरीको भाषामा या कानुनी भाषामा म हिरासतमै छु। न मलाई पक्राउ पुर्जी दिएको छ, न मलाई अदालतमा पुर्याइएको छ, उपस्थित गराइएको छ, केही पनि छैन, गैर कानुनी थुनामा छु भन्नेसम्मको यो अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई दुई पार्टबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जो वास्तविक सुकुम्बासी हुन्, जसको चाहिँ वास्तवमा बिचल्ली भएको छ, मैले पनि भिडियोमा हेरेँ, बाढी पानी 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 हो आफ्नो बच्चा बच्ची स्कुल जानुपर्ने बच्चा बच्चीको किताब भिजेको छ होइन, त्यो एकदम दुःखदायी कुरा हो।
अवास्तविकहरू त सर आफ्नो आलिसान महलमा गइसके, आफ्नो वैकल्पिक व्यवस्थामा गइसके।
यस्तो कुरामा चाहिँ सरकारले एकदम इमिडिएट एक्सन लिएर उहाँहरूको व्यवस्थापनमा चाहिँ सहयोग गर्नुपर्छ। यसमा दुई मतै छैन, किनभने बाँच्न पाउने अधिकार संविधानले दिएको छ, त्यसको रक्षा चाहिँ सरकारले गर्नुपर्छ। र ठिक हो, एक ठाउँमा चाहिँ सरकारी जग्गामा बसेको छ, खोलाको किनारमा बसेको छ, योभन्दा अगाडि बाढीले बगायो पनि धेरै कुराहरूमा क्षति पुर्यायो, उहाँहरूको सुरक्षाको लागि गरिएको हो भने अब राख्ने ठाउँ पनि सुरक्षित हुनुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा बच्चा बच्चीले पढ्ने होइन, शिक्षाको अधिकारबाट वञ्चित नहुने वातावरण पनि बनाउनुपर्छ। किनभने अब बच्चा बच्चीले समयमा पढ्न पाएनन्, किताबै चाहिँ भिज्यो, स्कुल जाने वातावरणै भएन, त्यो मानसिकता भएन भने त्यो बच्चाकोमा लाई परेको प्रभावले भोलि ऊ खराब बाटोमा लाग्दियो, कुलतमा लाग्दियो भने त्यसले समाजलाई देशलाई पनि असर पार्न सक्छ। यस्तो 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 हो एउटा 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 बच्चा बिग्रिँदाखेरि उसले हजारौँलाई असर पारिदिन सक्छ।
त्यो देशको कर्णधार हो नि सर, भविष्यको प्रधानमन्त्री हो त्यो बालबालिका।
त्यस कारण त्यो बच्चा चाहिँ फलानाको बच्चा हो या जेसुकै होस् भन्ने अवस्था रहँदैन। जसको बच्चा भए पनि नेपालीको छोराछोरी हो होइन, जोसुकै होस्, उसले चाहिँ राम्रो वातावरण पढ्न पाउने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। यसको लागि चाहिँ सरकारले इमिडिएट एक्सन लिनुपर्छ। र यहाँनिर भित्र अर्को कुरा पनि, अर्को पनि पार्टबाट हेर्नुपर्छ हामीले, जस्तो मलाई लाग्छ राखेको ठाउँमा पनि सहयोग गर्नुपर्छ। केही नराम्रो भयो भने त्यसलाई सहज रूपमा आफ्नो कुराहरू पनि राख्नुपर्छ। त्यो कुराहरू राख्ने नाममा अन्य चाहिँ यो चाहिँ धमिलो पानीमा माछा मार्ने तत्त्वहरूको प्रवेश गराएर अथवा तिनीहरूको कुरामा उनीहरूमा लागेर वातावरणलाई बिगार्ने काम पनि गर्नु हुँदैन। निषेधित क्षेत्रमा, निषेधित क्षेत्र भनिसकेपछि त्यहाँ चाहिँ जाने नजाने, जम्मा हुने नहुने, त्यो पनि एउटा विधि प्रक्रियाहरू छ। र अर्को कुरा चाहिँ प्रहरीसँग पनि बोल्दाखेरि आन्दोलन गर्ने आन्दोलनकारीहरूले पनि दुईवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ आफ्नो माग जायज तरिकाले राख्ने, कुन माध्यमबाट राख्ने, ज्ञापन पत्रको माध्यमबाट पनि राख्न सकिन्छ। अहिले त सजिलो छ, अहिले चाहिँ विभिन्न माध्यमबाट अहिले सरकारले चाहिँ गुनासो हरेक चाहिँ उसमा चाहिँ गुनासो सुनवाई पेटिका बनाइदिएको छ, त्यहाँ हालौँ न, सुनवाई भएन भने त्यसपछि चाहिँ गुनासो सुनवाई अधिकारी नोडल अफिसरहरूले हरेक मन्त्रालयका हरेक कार्यालयका नोडल अफिसरहरूले काम गरेन भने फेरि त्यसलाई एक्सनमा लिने कुराहरू छ। कति दिनभित्र चाहिँ त्यसको सुनवाई गर्नुपर्छ भन्ने कानुनमा व्यवस्था छ, त्यो भित्र गरेन भने हामी चाहिँ बरु आन्दोलन गर्नै पर्यो गरौँला। तर त्यो एकदम जायज विधि प्रक्रियाहरू हुँदाहुँदै आन्दोलनको नाममा सरकारलाई बदनाम गर्ने नाउँमा घुसपैठ पनि हुन सक्ने सम्भावनाहरू रहन्छन्। र त्यो बेला चाहिँ के छ त भन्दाखेरि अनि त्यो फिल्डमा खटिएका प्रहरीहरूलाई चाहिँ दुर्व्यवहार गरिदिने, प्रहरीसँग चाहिँ अपाच्य शब्दहरू प्रयोग गरिदिने, निषेधित क्षेत्रमा गएर चाहिँ नारा जुलुस गरिदिने गर्दाखेरि प्रहरीले त एक्सन लिन्छ नै। त्यस कारण चाहिँ के छ भने प्रहरीले पनि गतिविधि निहालिरहेको हुन्छ।
यो त फेरि यसको पनि पृष्ठभूमि अलिकति स्मरण गरौँ न।
हो
सरकारले नदीबाट या बाढीबाट हुन सक्ने भवितव्यबाट बचाउनलाई भनेर राखिएको ठाउँ झन् खतरनाक रहेछ, त्यस्तो ठाउँमा किन राख्यो सरकारले?
हो हो हो
त्यसको सुरुवाती प्रस्थान बिन्दु नै नियोजित षड्यन्त्रपूर्ण या बदनियतपूर्ण रहेछ। त्यो साँचो अर्थमा उसले व्यवस्थापन गर्ने होइन कि कुनै स्टन्टको लागि रहेछ कि भन्ने आशंका गर्ने बल एउटा। जब त्यहाँ बाढी प्रवेश गर्यो र उनीहरू बेसहारा भए, उनीहरूलाई उद्धारको खाँचो पर्यो, त्यस बेला उद्धारका लागि सरसहयोगका लागि हामी पनि छौँ, नआत्तिनुहोस् है भन्ने भरोसा दिनलाई गएका पनि त थिए त्यहाँ। लोकतन्त्रमा वाक स्वतन्त्रता छैन, राज्यले त्यहाँ झुटो आश्वासन दिएर त्यो दर्दनाक अवस्थामा पुर्याएको त्यो सत्यलाई पनि त बिर्सिन सकिँदैन। त्यस बापतको सजाय यो राज्यले या जसले झुटो आश्वासन दिए ती पात्र अधिकारी पदाधिकारीले पाउनु पर्दैन सजाय।
एकदम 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 त्यहाँ कमजोरी कसरी भयो, त्यो ठाउँमा राख्दा भोलि कस्तो किसिमको चाहिँ दुर्घटना हुनसक्छ भन्ने कुराको चाहिँ पूर्वानुमान चाहिँ लगाउनु सक्नु पर्थ्यो। राज्यका हरेक अङ्गले यस्तो कुराहरूमा चाहिँ सही रिपोर्टिङ चाहिँ केन्द्रमा दिनु सक्नु पर्थ्यो। तर यहाँनिर त्यो चुक भएको अवस्था एकदम पक्कै हो, देखिएको हो। यो कमी कमजोरीलाई एकदम सहर्ष रूपमा चाहिँ राज्यको नेतृत्व गर्नेले चाहिँ स्वीकार्नुपर्छ र त्यसको उचित व्यवस्थापनमा चाहिँ लाग्नुपर्छ। किनभने हो
अब गृह मन्त्रालय यो सरकार बालेन्द्र शाहका वरिपरिका साथीभाइ इष्टमित्र त्यही लेभल स्तरका मान्छेहरूले सञ्चालन गर्दा रहेछन्। ती एकजना व्यक्ति जो राज्यले आधिकारिक रूपमा चिन्दैन ती व्यक्तिलाई प्रहरीले परिचालन गरेको दृश्यले सर्वाङ्ग नाङ्गो बनाइदियो। प्रधानमन्त्री कार्यालयले पनि राज्यका अङ्ग निकायलाई सबल, निष्पक्ष, सक्षम बनाउने भन्दा पनि उनीहरूलाई निकममा थप बनाइरहने, अर्थात् उनीहरूलाई हतोत्साहित, अर्थात् उनीहरूलाई बिजनेसै नदिएर यथास्थितिमा राख्ने र आफ्नो अधिनायकवादी भनौँ, अझ भनौँ यो हुकुमी तवरले चाहिँ काम कारवाही सञ्चालन गरेको भने जस्तो मैले जोड्न चाहेँ।
हो
राज्य जब संस्थागत हुन्छ, विधि अन्तर्गत सञ्चालन हुन्छ, एउटा प्रधानमन्त्री, मन्त्री, क्याबिनेटै सबै कुनै घटनामा मरेछन् अरे उदाहरण, या दुर्घटनामा परे या सबैले राजीनामा दिए भने पनि स्वतः त्यो स्मुथली चल्नुपर्छ कि राज्य। राज्य भनेको त्यो हो नि त संस्थागत। तर यहाँ हुकुमी तवरले सञ्चालन गर्ने अभ्यास गरियो। तपाईँले भन्नुभयो नि त्यस्ता ठाउँमा राख्दै गर्दाखेरि राज्यलाई त थाहा थियो, तर राज्यले निर्णय गरेन। राज्यको नाममा प्रधानमन्त्रीको कुर्सीमा बसेका बालेन्द्र शाहका केही पेरीफेरीका व्यक्तिहरूको निर्णय थियो। यसर्थ यो दुर्घटना हुन पुग्यो। यो अपरिपक्व निर्णयको परिणाम यो हो। किन भन्दैन मान्छेले?
हो यो विषयमा चाहिँ एउटा के देखियो भन्दाखेरि राज्यको पनि एउटा ठुलो कमजोरी के देखिन्छ, मैले यही विषयमा अध्ययन गर्दै गर्दै जाँदाखेरि विगत 2 दिनमा यो स्थिति किन आइरहन्छ यो पटक पटक, होइन केही राम्रो गर्छु भनेर आउनेहरूले पनि किन ठ्याक्कै भने जस्तै गर्न नसकेको होला।
यो त युवाहरूले त यत्रो भरोसा गरेको, युवाले मात्र होइन, सारा प्रौढसम्म वृद्ध वृद्धाले समेत अपेक्षा गरेको सरकार हो।
यो चाह्यो भने त यो ठुलो कुरा छैन। हो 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 भनेर मैले अध्ययन गर्ने क्रममा मैले एउटा के कुरा भेट्टाएँ भने यो चाहिँ जस्तै विपद व्यवस्थापन हेर्ने चाहिँ प्रहरीको छुट्टै टिम छ, आर्मीको छुट्टै टिम छ, प्रधानमन्त्रीको छुट्टै कोष छ एउटा, अनि त्यसपछि गएर प्रदेश स्तरमा एउटा छुट्टै मेकानिजम छ र स्थानीय सरकारको रूपमा चाहिँ अहिले यो विषयमा चाहिँ सबैभन्दा बढी कानुनमै उल्लेख गरेर अधिकार दिएको भनेको चाहिँ स्थानीय सरकारलाई। स्थानीय स्वायत्त शासन ऐन 2074 चाहिँ के व्यवस्था छ भने एउटा बाढी पहिरो लगायतका यस्ता चाहिँ जोखिमपूर्ण अवस्थाको सिर्जना हुन सक्ने वा त भइसक्यो भने त्यस्तोको व्यवस्थापनको जिम्मा चाहिँ स्थानीय सरकारले पनि हेर्नुपर्छ स्थानीय स्तरमा भनेर त्यो एउटा जिम्मा दिएको अवस्था छ, कानुनमै व्यवस्था गरेको छ। तर यहाँ के भइदियो कमजोरी भन्दाखेरि सबै केन्द्र सरकार, स्थानीय र विभिन्न सुरक्षा निकायहरूको बिचमा समन्वय भएर एउटा साझा संयन्त्रको स्थापना चाहिँ अहिलेको मौजूदा कानुनलाई संशोधन गरेर बनाउनु पर्ने अवस्था देखियो। नत्र भने यहाँनिर के देखियो भन्दाखेरि प्रहरीलाई चाहिँ आदेश नआएसम्म केही नगर्ने, अनि स्थानीय सरकारलाई चाहिँ होइन त्यो चाहिँ माग कसैको नभएसम्म चाहिँ नजाने
अर्थात् सङ्घीय कानुनले या प्रदेश कानुनले अवरोध गरेको।
हो, अनि अर्कोतिर पन्छाइदिने, उसले उता पन्छाउने, उसले उता पन्छाउने गर्दाखेरि के भइदियो त भन्दाखेरि स्थानीय सरकार पनि अन्यलमा, केन्द्र सरकार पनि अन्यलमा, अब त्यसलाई सुरक्षा दिने उद्धार गर्ने कार्यमा खटिने प्रहरीहरू पनि अब स्थानीय सरकारको आदेश मान्ने कि केन्द्रको आदेश कुर्ने कि, यो एउटा के भइदियो भने थरीथरीको निकायको थरीथरीको कानुनमा थरीथरीको व्यवस्था भइदियो र यसलाई समन्वय गरेर जाने ठोस कानुन एउटै एक द्वार प्रणाली चाहिँ यस्तो विषयमा चाहिँ अपनाउनु पर्ने अवस्था देखिन्छ। र त्यो भयो भने के छ भने सूचना चाहिँ एउटाले दिने र एक्सनमा सबै जाने, सूचना संयन्त्रको विकास त्यो ढङ्गले गर्ने र एक्सनमा सबै जाने, यो सिस्टमको जबसम्म विकास हुँदैन यसमा यस्तो भइरहन्छ। जस्तो मैले मेरो अध्ययन खोज अनुसन्धानबाट मैले देखेको कुरा हिजो मात्रै मैले पाना पल्टाउँदै थिएँ, हो रहेछ स्थानीय सरकार सञ्चालन ऐनमा त्यो व्यवस्था त रहेछ। अब यसको हिसाबले त जुन ठाउँमा यो घटनाहरू घट्यो त्यो ठाउँको चाहिँ स्थानीय सरकार जिम्मेवार हुँदो रहेछ कानुनलाई हेर्दाखेरि। तर अब सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने दायित्व चाहिँ अब विभिन्न निकायमा विभिन्न परिस्थितिमा होइन माग भएको अवस्थामा सबैलाई छ। अब तर यहाँ भइदियो के भन्दाखेरि सबैले चाहिँ प्रधानमन्त्रीलाई ताकिदिने, सबैले सरकारलाई गाली गरिदिने गर्दाखेरि पनि बिग्रिएको छ। यो चाहिँ यो सबै परिस्थिति के छ भने हो कतिपय अवस्थामा चाहिँ प्रधानमन्त्रीले पनि जिम्मेवारी लिनुपर्छ, गृहमन्त्रीले पनि लिनुपर्छ।
प्रधानमन्त्री कार्यालयको ठाडो आदेशमा यो समस्या या यो समाधानको बाटो, यो विधि अवलम्बन गरिएको हो।
हो हो हो
प्रधानमन्त्री हेड अफ स्टेट त नभनौँ, गभर्मेन्ट, हेड अफ गभर्मेन्ट,
हो, किन कोष पनि छ। हो, कोष पनि अहिले चाहिँ के छ त भन्दाखेरि स्थानीय सरकारको भन्दा ठुलो कोष हो।
अनि उनले समन्वय गराउनु पर्ने होला नि त। उनले लगेर उनको आदेशमा लगेर तत्त ठाउँमा लगेर थुपारियो होल्डिङ सेन्टर नाम गरिएको ती क्षेत्रहरूमा।
हो। अब यहीँनिर के भइदियो भने अनुभवको कमी वा समन्वयको कमी भनौँ, कानुनले जिम्मेवारी हो
त्यसो भए बालेन्द्र शाहले भने नि हाम्रा मन्त्रीहरूलाई सचिवज्यूहरू तपाईँहरूले सिकाउनु पर्दैन है, हाम्रा मन्त्रीहरू आफै विज्ञ छन्, मेरा वरिपरिका यी देख्नुहुन्छ नि यी केटाहरू यी सर्वविज्ञ छन् भन्ने भाषाको अभिव्यक्ति तपाईँको कानले पनि सुन्यो होला, मेरो कानले पनि सुन्यो, सारा संसारले देख्यो। यसैको उपज यो आयो भनेर हामी आलोचना किन नगर्ने?
एकदम। यहाँनिर के भइदियो भने यो अनुभवको कमी र अध्ययनको कमी मैले महसुस गरेँ कि गर्न चाहिँ राम्रै खोजेको हो, गर्न चाहिँ राम्रै खोजेको हो, तर के भइदियो त भन्दाखेरि त्यसको भोलि चाहिँ ल बजेट त्यहाँ चाहिँ दिनलाई पनि त एउटा त विधि प्रक्रिया हुन्छ नि त।
नियतमा प्रश्न उठेन।
प्रधानमन्त्रीले पनि ठाडो आदेशमा त त्यहाँ ढ्याक्कै चाहिँ त्यहाँनिर सबै कुरा गरिहाल्ने हुँदैन, त्यसको पनि प्रधानमन्त्री राहत कोषमा भएका बजेट पनि खर्च गर्ने विधि प्रक्रिया छ नि त। त्यो कुन माध्यमबाट गर्ने, कसरी गएर काहीँ न काहीँ कुनै न कुनै तरिकाले स्थानीय सरकारमा जोडिन्छ हरेक कुराहरू स्थानीय
त्यसको लागि त सुरुमा प्लान हुनुपर्थ्यो होला प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्रीले कसरी हटाउने, कस्तालाई कहाँ लगेर राख्ने, होइन, तिनीहरूको वर्गीकरण कसरी गर्ने, अनि त्यसको सरलीकृत अन्त्य कसरी हुन्छ भनेपछि पुरै खाका हुन्छ होला नि त रोड म्याप।
एक्ज्याक्टली हो, हटाउने एकदम हो हो एकदम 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 छ हो
जस्तो हेर्नुहोस् त, हामी यहाँबाट हेर्छौँ नि त्यो स्पेस क्राफ्ट यहाँबाट उड्छ,
हो हो
एक तहसम्म एउटा मेसिनले बोकेर लान्छ, त्यहाँबाट ऊ खस्छ, त्यहाँबाट माथि अर्को मेसिनले अर्को फ्युल एक्टिभ हुन्छ, त्यो पनि खस्छ, अनि त्यहाँबाट त्यो माथि जान्छ स्पेसमा।
हो
स्पेसमा बसिसके पछाडि केही समय काम हुन्छ, स्टेसनमा गएर जोडिन्छ, त्यहाँबाट आवश्यकता पर्दा छुट्छ, छुटिसके पछाडि अन्तिममा त्यो एउटा भाग पनि कतै झर्छ र एउटा डल्लो समुद्रमा आएर खस्छ भनिरहँदाखेरि हरेक रणनीति हुन्छ नि त।
हो हो
तर बिना रणनीति, बिना प्लान, बिना योजना हचुवामा यो सरकारले आम नेपाली युवा, आम वृद्ध प्रौढहरूको यो आशाको केन्द्र बनेको सरकार, हेर्नुहोस् त इतिहासमा पहिलोपटक नेपाली जनताले 2/3 बहुमत दिए, तर नेपाली जनताको बहुमतलाई यसले यति निम्न स्तरले अपमान गर्यो, यसको सजाय यसले पाउनुपर्छ किन भन्दैन नेपाली जनताले?
हो
भन्छ होला नि।
एकदम एकदम ठ्याक्कै त्यही चाहिँ होइन, तर समन्वयको कमी चाहिँ मैले देखेको छु। सरकारले चाहिँ एकदम दुखै दिने नियत अथवा चाहिँ ऊ चाहिँ होइन, तर यहाँनिर चाहिँ के देख्यो भने सरकारले हो नि नीति निर्देशन दिने समयमा र त्यसको बजेट विनियोजन गरिदिने हो।
उसको नियत होइन, कमजोरी, असक्षमता, अज्ञानता।
प्रधानमन्त्री राहत कोषमा जति पैसा छ तत्काल यस्ता विपत्तिका स्थितिमा चाहिँ तुरुन्त त्यहाँसम्म चाहिँ बजेट पुर्याइदिने काम चाहिँ गर्नुपर्ने हो। र यसमा चाहिँ उद्धारको कार्य चाहिँ सुरक्षा निकायहरूलाई दिएको हुनाले र स्थानीय स्तरको चाहिँ संयन्त्र त्यसमा भएको हुनाले अब कानुन एकातिर छ, जनताको आकाङ्क्षा अर्कोतिर छ, व्यवहारमा अर्कै भइरहेको छ। यो चिजको समन्वय नहुँदाखेरि चाहिँ पीडितले चाहिँ तत्काल राहतको महसुस गर्न नसकेको मैले देखेँ। अब स्थानीय स्तरमा चाहिँ स्थानीय सरकार सञ्चालन कानुनले चाहिँ यो सबै कुराको जिम्मेवारी चाहिँ स्थानीय सरकारले लिनुपर्ने, उद्धारको कार्यदेखि लिएर सबै गर्नुपर्ने, त्यसको व्यवस्थापनमा चाहिँ सहयोगी भूमिका चाहिँ केन्द्रले गरिदिनु पर्ने कुरा छ। तर यहाँनिर भइदियो कि भने सबै कुरा चाहिँ केन्द्रमै ताक्दाखेरि सबै कुरा केन्द्रले गरिदियोस् भन्दाखेरि के देख्यो भने तालमेल मिलेन। अब भोलि त्यसले वैधानिकता जस्तै केन्द्रले दिएको बजेट पनि डाइरेक्ट केन्द्रले त खर्च गर्न सक्दैन, त्यहाँ उहाँहरूलाई चाहिँ पनि गर्ने व्यवस्थापनमा त एकजना व्यक्ति पठाएर त हुँदैन हो। कमजोरी चाहिँ यहाँनिर देखिएको। त्यस कारण चाहिँ स्थानीय सरकार र केन्द्र सरकारको बिचमा र प्रदेश सरकारको बिचमा समन्वय भएर तत्काल एक्सनमा गएर यो कुराको व्यवस्थापन गर्ने हो भने छिटो बजेट विनियोजन चाहिँ सरकारले गरिदियोस् राहत कोष मार्फत, र त्यसको स्थानीय स्तरमा व्यवस्थापन चाहिँ जुन जुन ठाउँको घटनाहरू हो त्यो चाहिँ अहिलेको कानुनले जसलाई अधिकार दिएको छ र कर्तव्य तोकेको छ त्यो निकाय पनि जाग्नुपर्छ। यदि त्यो जागेन भने केन्द्रलाई मात्रै सबै अधिकार चाहिँ त्यहाँनिर छैन, केन्द्रको संयन्त्र पनि त्यो किसिमको छैन। फिल्डमा गएर गरिदिने, प्रधानमन्त्रीको कुनै कार्यालयमा कुनै एउटा चाहिँ यस्तो उद्धार समिति प्रधानमन्त्रीको मातामा भएको भए ठ्याक्कै खटिन्थ्यो होला। तर यो चाहिँ समन्वय के छ भन्दा सुरक्षा निकायसँग गर्नुपर्ने, उद्धारको कार्यमा सुरक्षा निकायसँग गर्नु पर्यो। अरू व्यवस्थापनको कुरा चाहिँ स्थानीय सरकारलाई कानुनले नै तोकिदिएको हुनाले स्थानीय सरकार पनि यसमा चाहिँ जिम्मेवार भएर अगाडि आउनुपर्छ र सबै कुरा चाहिँ केन्द्रले गर्छ भन्ने कुरा होइन, केन्द्रलाई तोकिदिएको कुरामा चाहिँ केन्द्रले पनि गर्नुपर्छ है।
यहाँ त केन्द्रलाई पनि अधिकार छैन, प्रदेशलाई पनि छैन, स्थानीय तहलाई पनि छैन।
जस्तै सूचना
बालेन्द्र शाहलाई छ, उनले खटाएका व्यक्तिहरू तत्त ठाउँमा जान्छन् र आदेश फरमान गर्छन्।
तर कानुनले चाहिँ त्यो भन्दैन, तर कानुनले चाहिँ भन्दैन हो, तर कानुनले चाहिँ भन्दैन, कानुनले चाहिँ हो
देख्नुभयो सर, तपाईँले दृश्यमा देख्नुभयो कसरी परिचालित भयो त्यो अनधिकृत व्यक्तिको आदेशमा प्रहरी?
समस्या यहीँबाट भयो, समस्या त्यही भयो।
प्रश्न त यहीँबाट सुरु गरौँ न।
अब प्रधानमन्त्रीले खटाएको मान्छेले त्यहाँ गएर खर्च गर्ने अधिकार चाहिँ पनि छैन, व्यवस्थापन गर्ने अधिकार पनि छैन। हो, उहाँको चाहिँ समस्याहरू प्रधानमन्त्रीसँग पुर्याइदिने, कति
त्यहाँ त गृहमन्त्री जानु पर्थ्यो होला साँचो अर्थमा। ल जिम्मेवार सरकार थियो भने,
उद्धार गर्नको लागि हो, उद्धार गर्ने कुरा हो भने, रेस्क्यु गर्ने कुराहरू हो भने भोलि निर्देशन चाहिँ सुरक्षा निकायलाई दिनुपर्ने भएको हुनाले होइन गृहमन्त्री चाहिँ जानु पर्थ्यो स्थानीय स्तरको संयन्त्र चाहिँ त्यहाँ परिचालन गर्नको लागि, या उहाँ नगए कसैलाई पठाए पनि हुन्थ्यो।
या गृह मन्त्रालयको कर्मचारी सचिव कोही जान्थ्यो होलान्।
त्यो चाहिँ के छ भने सूचना लिनको लागि र निर्देशन दिन सहज होस् भन्नको लागि। र प्रधानमन्त्री कार्यालयबाट के छ भने त उहाँ त्यहाँको कोष सही ढङ्गले परिचालन होस्, पीडितले राहत पाओस् भन्नको लागि चाहिँ त्यो चाहिँ सूचना संयन्त्रका लागि केही व्यक्ति पठाउन सकिन्थ्यो। तर के छ अन्ततोगत त्यसको चाहिँ व्यवस्थापनको सम्पूर्ण जिम्मा अहिले कसलाई दियो भन्दा स्थानीय सरकारलाई दिएको हुनाले अब स्थानीय सरकारको सहयोग बिना न त्यो पैसा चाहिँ खर्च गर्ने विधि प्रक्रिया अगाडि बढ्न सक्छ, न त्यसको व्यवस्थापनले भोलि मान्यता पाउन सक्छ। अहिले लगेर मुखको भरमा, ठाडो आदेशको भरमा कतै राखिदिउँ, भोलि त्यो व्यवस्थापन गर्ने खर्च त्यहाँ गर्नै नमिल्ने रहेछ, भोलि मन्त्रालयले त्यो बजेटै यो त ठाडो आदेशको भरमा त गर्ने व्यवस्था छैन भनिदियो भने अलपत्र हुने अवस्था रहन सक्छ, नदिनु पर्थ्यो।
त्यो स्थिति आउन नदिनु पर्थ्यो नि त्यो राज्यले, सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले।
हो, यसमा के हो, यसमा यसैको लागि चाहिँ के गर्नु पर्थ्यो भने जुन स्थान जिल्ला लेभलमा जुन दैवी प्रकोप उद्धार समिति छ उसको मिटिङ राखेर त्यो समितिलाई के सहयोग गर्नुपर्छ, कति बजेट चाहिन्छ केन्द्रबाट, तत्काल चाहिँ साधन र स्रोत, प्रहरी चाहियो, उद्धार गर्ने टिम चाहियो भने त्यो चाहिँ गृह मन्त्रालय मार्फत तुरुन्त निर्देशन भएर आओस् र प्रधानमन्त्री राहत कोष मार्फत चाहिँ बजेट जाओस्। र त्यसपछि गएर चाहिँ तत्काल के छ त भन्दाखेरि स्थानीय स्तरको जुन संयन्त्र छ उद्धारको व्यवस्थापनको, त्यो संयन्त्र चाहिँ एक्टिभ हुनुपर्छ। त्यो जबसम्म हुन सक्दैन तबसम्म यो अस्थायी प्रकृतिको चाहिँ उद्धार प्रक्रियाले यसले दिगो समाधान निकाल्छ जस्तो मलाई लाग्दैन। त्यस कारण चाहिँ यो अनुभवको एउटा चाहिँ पार्ट पनि हो र यो अनुभवलाई आत्मसात गर्दै अहिलेको विधि प्रक्रिया र संयन्त्रलाई पनि ठोस ढङ्गले परिचालन गर्ने हो भने अहिले सरकारको ध्यान पनि त्यता जानुपर्छ र स्थानीय सरकारसँग चाहिँ केन्द्र सरकार र प्रदेश सरकारले समन्वय गरेर यसको छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सर यो सरकारको
किनभने अझै पनि जोखिम कायमै छ, अझै पनि बाढी पहिरो जाने सम्भावना एकदम देखिरहेको छ।
अब झन् ठुल्ठुलो जोखिमको चाहिँ अब सम्भावना बढेर आयो।
आज मात्रै मुगलिमभन्दा उताको चाहिँ दुई तिनवटा बसहरू आधा आधा बस पुरिएको पहिरो गएको होइन न्युजमा आइरहेको छ, हामीले देखिरहेका छौँ। अब यो खालको घटनाबाट तत्काल राहत दिने हो भने स्थानीय स्तरमा स्थानीय सरकारलाई, जिल्ला स्तरमा जिल्ला संयन्त्रलाई चाहिँ सक्रिय गर्नुपर्छ र राहत कोषमा बजेट छिटोभन्दा छिटो पुर्याउनुपर्छ र उद्धारकर्मीहरू एकदम स्ट्यान्ड बाई राख्नुपर्छ होइन। किनभने ढिलो गर्दाखेरि पनि दुर्घटना भएको थुप्रै उदाहरणहरू छन्, हेर्दा हेर्दै पानीले बगाएर लगेका उदाहरण छन् र जोखिमपूर्ण ठाउँमा राखिएको छ भने त्यसलाई चाहिँ तत्काल त्यहाँबाट चाहिँ हटाइहाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ सरकारको चाहिँ ध्यान पनि जानु पर्यो र सबैभन्दा बढी चाहिँ स्थानीय सरकार पनि सक्रिय हुनु पर्यो, जसलाई चाहिँ कानुनले नै तोकिदिएको छ कर्तव्य तिमीले गर्नुपर्छ भनेको छ, तर यहाँ स्थानीय सरकारको नाम आउँदैन
कसरी स्थानीय सरकार आउँछ सर? यहाँ कसैलाई त्यहाँ उनीहरूलाई न अधिकार दिएको छ न जिम्मेवारी दिएको छ।
होइन, छ अधिकार दिएको छ
यहाँ त अनधिकृत व्यक्तिको आदेशमा चलिरहेको छ राज्य सर।
एकदम। अब ठिक छ, त्यो एउटा पार्ट छ
सर्वाङ्ग खुल्ला आँखाले देखियो। त्यो एकजना के जाति नाम गरेका व्यक्ति त त्यहाँ प्रहरी परिचालन गरिरहेका थिए, त्यो भिडमा उनी आदेश दिइरहेका थिए, शक्तिको प्रयोग गरिरहेका थिए।
हो हो हो, त्यो अनुभवको कमी, त्यो अनुभवको कमीबाट शिक्षा लिनुपर्छ।
त्यो पनि गृह मन्त्रालयबाट गृहमन्त्रीले खटाएको व्यक्ति अरे, सर्वोच्च व्यक्ति भनौँ न, आइजिपी भन्दा पनि माथि, गृह सचिव भन्दा पनि माथि, एउटा अनुभवहीन एक हिसाबले भन्ने हो भनेदेखि त विवेकैहीन भनौँ न, त्यस्ता व्यक्तिलाई परिचालन गरियो।
हो एकदम हो। यदि हो त्यो चाहिँ अब गर्न चाहिँ राम्रै खोजेको देखिन्छ त्यहाँ इन्टेन्सन चाहिँ, तर त्यो विधि प्रक्रिया नपुग्दाखेरि त्यसले झन् नकारात्मक सन्देश गयो, झन् प्रत्युत्पादक भयो, पीडितले पनि चाहिँ पाएन।
सर तपाईँ गृह सचिव हुनुभयो, तपाईँ गृह सचिव हुनुभयो, दुई पैसाको कसैलाई चाहिँ तपाईँको अन्डरमा राखेर काम लगाउँछ भनेदेखि जसलाई तपाईँले पनि चिन्नुहुन्न, कानुनले पनि चिन्दैन, अनि तपाईँ सक्नुहुन्छ काम गर्न?
हो हो एकदम त्यो चाहिँ गाह्रो। त्यही भएर त विधि र प्रक्रियालाई चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा हो। विधि प्रक्रियालाई फलो गरेन जबसम्म भने त्यो चाहिँ अस्थायी प्रकृतिको उपचार हुन्छ र भोलि त्यो माथि प्रश्न चिन्ह पनि खडा हुनसक्छ। उसले गरेका खर्च पनि भोलि वैधानिकता नपाउन सक्छ, किन खर्च हुन्छ नि त फिल्डमा जाँदा, सुरक्षा जोखिमका कुराहरू आउन सक्छन्, फेरि चाहिँ सुरक्षाको प्रत्याभूति होइन, त्यो पूर्वानुमान लगाएर त्यसको तयारीका साथ जानुपर्ने हुन्छ त्यस्तो जोखिमपूर्ण ठाउँमा जाँदाखेरि पनि। त्यस कारण के छ भन्दाखेरि सूचना लिने हिसाबले, समन्वय गर्ने हिसाबले जोसुकै पनि जान पाइयो, त्यसको कुराहरू सम्बन्धित निकायमा पुर्याउन पाइयो, प्रधानमन्त्रीले खटाउनु पर्छ भन्ने पनि छैन। तर जिम्मेवार निकाय त्यहाँ त तोकिदिएको छ नि, कुन काम कसले गर्ने भनेर चाहिँ विधि प्रक्रियामा तोकिएको छ।
तिन के बापत गए सर? तिनलाई के का आधारमा पारिश्रमिक दिइन्छ, के का आधारमा उनलाई भत्ता तलब व्यवस्थापन गरिन्छ?
अब यो त उहाँलाई नै सोध्ने कुरा हो एकदम
एउटा कुरो हो, राज्यले जो व्यक्तिलाई चिन्दैन त्यो व्यक्तिलाई राज्यले परिचालन गर्छ।
हो
के सुराकी पठाएको हो?
त्यो। अब
सुराकी खर्च कुन शीर्षक अन्तर्गत उनलाई भुक्तानी गर्ने? सुराकी पठाएको हो भनेदेखि त ऊ छद्म भेषमा हुन्छ होला नि।
एकदम
शक्तिको दम्बले छाती फुलाउँदै त्यो शक्तिको ऊ प्रदर्शन त गर्दैन थियो होला।
हो,
सुराकी थियो भने, कर्मचारी थियो भनेदेखि राज्यले चिनेको, संविधानले कानुनले चिनेको व्यक्ति जान्थ्यो होला।
हजुर, भोलि कार्यान्वयन गराउन सक्ने अवस्थामा पुग्ने व्यक्ति, जिम्मेवारी लिन सक्ने हो, एकदम यो कुरामा चाहिँ एकदम अनुभवमा खारिएको होइन व्यक्ति, अब त्यो सूचना लिने हिसाबले, समन्वय गर्ने हिसाबले जोसुकै पनि जान पाइयो, तर त्यस्तो ठाउँमा जाँदाखेरि त्यो भोलि प्रतिबाधक नभइदियोस्।
त्यो जिम्मेवारी त उसँग छैन। दुर्घटना भयो भने उसले जिम्मेवारी बोक्छ।
त्यहाँदेखि यसबाट पनि एउटा चाहिँ लेसन लर्न, एउटा चाहिँ शिक्षा लिएर आगामी दिनमा चाहिँ अब राज्यका संयन्त्रहरूलाई नै कसरी सक्रिय बनाउने भन्ने कुरामा चाहिँ राज्यको ध्यान जानुपर्छ एकदम
अख्तियारले सर, अख्तियारले भने जस्तो काम गरेन कुनै आयुक्तले, लगाइदियो महाभियोग, पास नभए पनि थन्किँदो रहेछ नि, लगाइदेऊ न महाभियोग, होइन त?
हो। निलम्बन भएर बस्नु हो,
कुनै न्यायाधीशले गलत काम गर्यो, लगाइदेऊ महाभियोग, गलत गरेको आधार देखाइदेऊ जनतालाई, पारित गर्न नसके पनि थन्किने रहेछ त।
हजुर
हामीले देख्यौँ। थप कुनै कानुनी अडचन छ, जारी गर न अध्यादेश, जनताका माझ देखाऊ। यस्तो राम्रो अध्यादेश पनि माथिल्लो सदनले रोकिदियो, तर आजसम्म स्वतन्त्र भएर विवेचना गर्नुहोस्, माथिल्लो सदनले त्यस्ता खालका कुनै पनि अध्यादेश रोकेको छैन जुन विधेयक मार्फत प्रतिस्थापन गर्दै अगाडि बढे। एउटा तपाईँको जुन नियुक्ति गरिएको थियो नि सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूको जुन संवैधानिक परिषद सम्बन्धी, त्यो एउटा रोकिएको छ।
हो, संविधान पछि
यद्यपि रोकिए तापनि त्यो कामले वैधता पाइसक्यो होइन।
पाइसक्यो हो,
भनिरहँदाखेरि यति सहज छ, यति अनुकूल छ, यत्रो सर्वशक्तिमान सरकारले नेपाली जनतामा त उत्साह थपिदिनु पर्थ्यो। विधिको शासन हेर यो हो, तिमीहरूले हिजो आदेश फरमान गर्यौ नि राणा राजा शाहहरूले। हाम्रो इतिहास त हिजो भर्खर हामीले नेपाल सरकार नामको देश मार्फत स्वतन्त्रता समानताको सास फेरेका हौँ। हिजो हामीले सयौँको राजाहरू थियो, 18वटा त देशको सञ्चित कोषबाटै भत्ता खाने राजाहरू थिए ज्ञानेन्द्र शाह सहित। सरकार कति थिए? ज्ञानेन्द्र सरकार, हिमानी सरकार, पारस सरकार, कोमल सरकार, अनि नाति सरकार, पनाति सरकार, खनाती सरकार, अर्थात् शाह वंशका सारा सन्तान सरकारै सरकार। तिनीहरूलाई प्रतिस्थापन गरेर हामीले जनताको सरकार अर्थात् नेपाल सरकार बनायौँ। तर त्यो पनि होइन रहेछ, त्यसलाई पनि यिनले डस्टबिनमा फालिदिए। त्यो जनताको त्यो शक्तिको बलमा स्थापित भएको जुन नागरिकको सरकार थियो नि, त्यसलाई अवमूल्यन गरेर बालेन शाहले बालेन सरकार बनाए। हेर्नुहोस् न कतिसम्म यिनको शक्तिको दुरुपयोग। भारतको भूमि हामीले मिचेको छौँ भन्ने अभिव्यक्ति दिए, ताली बज्यो, जसरी जस्टिफाई गरे पनि अब हामी त्यस्तो देश हो भारतको भूमि कब्जा गर्ने, फिर्ता दिनु पर्यो होला नि त। हामी भारतले कब्जा गरेको भूमि फिर्ता माग्ने हो, तर भारतको भूमि हामी कब्जा गर्दैनौँ, तत्काल फिर्ता देऊ। प्रधानमन्त्रीले हामीले त्यो भन्ने होला नि त, होइन? हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा हामी धुमिल बनाउन त चाहँदैनौँ यदि नेपालले भारतको भूमि मिचेको छ भने। तर उनले झुटो प्रचारका लागि अज्ञानताबाट बोले या जेसुकै होस्, तथापि उनको अज्ञानतै थियो, भुलवश बोलिएको थियो, त्यसलाई सच्याउने सम्मको उनले त्यो इमान्दारिता देखाएनन्। यद्यपि अझै दम्ब नै प्रस्तुत गरे। यति मात्रै हो र केसम्म भनियो भने भारतबाट आयातित इन्धन जो छ, डिजल, पेट्रोल, यो एलपी ग्यास लगायतकाहरूको प्रतिस्थापन गर्ने एउटा माध्यम थियो हामीसँग बिजुली। त्यो बिजुलीमा लाग्ने त्यसको चाहिँ खर्च घटाउनतर्फ लाग्नुपर्ने राज्य उल्टै त्यसमाथि कर लगाएर अझ बढी भारतीय उत्पादन आयात गर्नलाई त्यो अनुकूलता निर्माण गरिदियो। र यसलाई पुष्टि गरेर के भन्यो, एकैपटक सबैले इन्डक्सन चलायो भनेदेखि कहाँ थेग्न सक्छ त्यसले, सबै डडाम डुडुम पड्किन्छ अरे। सदनमा बोले हाम्रा प्रधानमन्त्रीले, फेरि ताली बज्यो। संसारका विकसित देशहरूमा इलेक्ट्रोनिक सामानहरू प्रयोग हुँदा रहेनछन् भन्ने जस्तो यस्तो लजास्पद अभिव्यक्ति पनि संसदमा गर्वका साथ बोले। कयौँ त्यस्ता घटनाहरू छन्। हिजो हेर्नुहोस्, त्यो बिजुलीको बक्यौता फिर्ता ल्याउने आन्दोलनमा युवाहरू लालायित भए, सहभागी भए, तर आज त्यही बक्यौता माफी दिने गरी तिनै गिरोह भनेर हिजो आन्दोलन चलाइएको थियो, तिनै गिरोहलाई सहजता हुने गरी खै त अहिले त्यो बाँकी भनिएको बक्यौता उठाउने भन्दा पनि अब त उनीहरू झन् शक्तिशाली भए, नतिर्ने अवस्थामा पुगे। भनेको मतलब जुन मुद्दा बोकेर शक्तिमा पुग्यो यो सरकार, तर त्यो सबै अहिले डस्टबिनमा फालेर त्यो पुरानोको भन्दा पनि गलत हरकतमा चलिरहेको छ भन्ने आलोचनाको बिचमा तपाईँले यसलाई पनि खण्डन गर्नुहोला। म जिज्ञासा राख्छु नि त, सुशासन त धेरै ठुलो आयो अरे भन्ने कुरा छ, यद्यपि कहाँ आयो सुशासन? प्रहरीले अहिले लेनदेनको मुद्दालाई पनि हेर्न थालेको छ, त्यहाँ बार्गेनिङ गर्छ, जताबाट मोटो दाम आउँछ त्यो मुद्दालाई समाउँछ, पीडितले पनि थप अन्याय पाउन सक्ने अवस्था पनि विद्यमान छ। प्रहरी त अहिले पैसा असुली जताबाट हुन्छ त्यो मुद्दालाई समाउँछ, जनतालाई न्याय दिनलाई होइन भन्ने सम्मको कुराहरू तपाईँसँगकै भेटमा अनौपचारिक ढङ्गबाट केही व्यक्तिहरूको भोगाई अनुभूति सुन्दाखेरि मैले त्यो थाहा पाएँ। यी समग्र पृष्ठभूमिमा तपाईँ भन्नुहोस् त, यो सरकार कता जाँदैछ? प्रहरीको त्यो लेनदेनमा प्रवेश र ढिलासुस्ती, पीडितलाई थप अन्यायमा पार्ने अर्थात् थप प्रताडित गर्ने गरिकनको भूमिका छ भन्ने जुन आलोचना सुरु भएको छ यसको जगमा तपाईँ भुक्तभोगी हुनुहुन्छ, देख्ने सुन्ने।
एकदम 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 यसको विषयमा चाहिँ जुन अध्ययन, जुन अनुसन्धान, जुन भोगाईहरू छ, यो सबै कुरालाई आधार मानेर भन्दाखेरि के छ त भन्दाखेरि नेपालमा अहिले चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ एउटा कुरा के आइरहेछ भने कानुनहरू नयाँ नयाँ आइसके तर त्यसको कार्यान्वयनको पक्ष चाहिँ अलिकति फितलो हुँदै गइरहेछ। त्यो कसरी भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ अहिले चाहिँ अनुचित लेनदेन सम्बन्धी कानुन आयो। कसैसँग पनि एक रुपियाँ पनि यदि कारोबार हुन्छ भने त्यसको डकुमेन्टेसन हुनुपर्छ भन्ने एउटा छ कानुनमा। र अर्को कुरा चाहिँ नदिएको पैसाको कसैसँग पनि चेक वा तमसुक बनाउन पाइँदैन, लिखतै तयार गर्न पाइँदैन, चाहे दृष्टिबन्धक होस्, चाहे कपाली तमसुक होस्, चाहे चेक लिनु पर्यो, आफूले दिएको हुनु पर्यो। त्यसमा पनि के छ त भन्दाखेरि 2074 साल श्रावण हो, त्यो फिर्ता लिनु पर्यो हो।
उसले दिएको हुनु पर्यो, उसको खाताबाट काटिएको हुनु पर्यो, पाउनेको खातामा गएको हुनु पर्यो, आम्दानी देखिएको हुनु पर्यो।
एकदम एकदम यो चाहिँ अहिले अनुचित लेनदेनको विषयलाई लिएर एकदम ठुलो बहस अहिले चाहिँ देशमा चलिरहेछ। यो आर्थिक अपराध सम्बन्धी अनुसन्धान प्रहरीलाई अनुसन्धान गर्न दिएर गल्ती गरियो भन्ने आवाजहरू अहिले उठिरहेका छन्। यसले चाहिँ प्रहरीलाई चाहिँ अब भोलि बिगार्न सक्छ, भोलि यसमा पनि धेरै कुराहरू आउन सक्छन्। आर्थिक अपराधसँग सम्बन्धित कुराहरू हेर्दाखेरि त्यहाँ चाहिँ धेरै चलखेल हुनसक्छ। त्यसकारण चाहिँ यो मुद्दाहरू अनुसन्धान गर्न प्रहरीलाई दिनु हुँदैन भन्ने कुराहरू पनि किन आइरहेछन् भन्दाखेरि अहिले महाधिवक्ताको कार्यालय मार्फत चाहिँ निर्देशन छ 10 लाखभन्दा बढीको कारोबार 2074 साल साउनदेखि अब राष्ट्र ब्याङ्कले नै त्यति बेला चाहिँ निर्देशन जारी गरेर 10 लाखभन्दा बढीको कारोबारमा चाहिँ नगदमा गर्न नपाइने, नगद बोकेर हुने भने प्रहरीले जफत गर्ने, सम्पत्ति शुद्धिकरणको मुद्दामा लगाएर चाहिँ जफत गर्ने कानुन छ। अब 10 लाख त्यति बेला चाहिँ 10 लाखभन्दा बढीको कारोबार नगदमा गर्न हुनु भनियो, तर धेरै कपाली तमसुक, धेरै चेकहरू मान्छेहरूले लिए, के गर्दा नगदमा दिएको छु भनेर चेक लिए, तमसुक बनाए, तर त्यसको ट्रान्ज्याक्सन छैन। 10 लाख वा 10 लाखभन्दा बढीको कारोबार ब्याङ्क वा वित्तीय संस्थाको ब्याङ्किङ यन्त्र मार्फत गर्नुपर्छ भनेर कानुन त्यति बेलै आइसक्यो। तर अहिले कुनै पनि निकायले त्यो चिजलाई हेरेको छ कि छैन?
तपाईँ बताइदिनुहोस्, अदालतले त्यसलाई बुझेको छ छैन?
यदि यदि
सरकार भनेर गाउँ गाउँमा पुगेको सरकारको अनुहार बालेन्द्र शाहलाई त जनताले चिन्दैनन्, एउटा प्रहरी जवानलाई अर्थात् एउटा प्रहरी चौकीलाई चिन्छन्। ती प्रहरी कार्यालयहरू र अदालत या अन्य न्यायिक संयन्त्रहरूले यो बुझे, यो चिने, यो कार्यान्वयन गरे।
एकदम प्रश्न चिन्ह खडा छ। अब यो विषयमा चाहिँ आवाज उठ्नुपर्छ भन्छु म। यो चाहिँ 10 लाखभन्दा बढीको कारोबार चाहिँ नगदमा गर्न पाइन्न भनेर कानुनमा व्यवस्था गरियो। त्यो कसैले गर्यो भने उल्टो दण्डित हुनुपर्ने कानुनमा व्यवस्था छ। तर नगदमा गरेँ भनेर हालिएका थुप्रै मुद्दाहरू, चेकहरू, तमसुकहरूलाई अहिले चाहिँ अगाडि बढाइरहेको अवस्था, मान्यता दिइरहेको अवस्था। अब यो विषयमा चाहिँ गम्भीर प्रश्न चाहिँ के उठ्यो, अहिले त 5 लाखमा झारिसक्यो। गत माघ महिनादेखि अब नगदमा कारोबार गर्नेलाई चाहिँ सीमित गरेर 5 लाखमा झारिसक्यो। अब 10 लाखभन्दा बढी नगदमा कारोबार गर्न पाइन्न भनेर कानुनले भन्छ। अनि त्यही कुरालाई चाहिँ मान्यता दिँदै प्रहरी पनि हेर्ने, सबै कुराहरू राज्यका विभिन्न अङ्गले त्यसलाई मान्यता दिने भने त्यो कानुनको पालना गरेको खै त?
त्यस कारण चाहिँ यस्तो प्रश्नहरू अब कतिपय मुद्दामा चाहिँ निर्देशन पनि गइसकेको छ देशभरका प्रहरीलाई। 10 लाखभन्दा बढीको चाहिँ कसैले चाहिँ चेक लिएर आउँछ असुल गर्नलाई ब्याङ्किङ कसुर मुद्दा भने ट्रान्ज्याक्सन गरेको छ कि उसले पैसा पहिला त्यो दिएको हो कि होइन त्यो हेर्नुपर्छ। ट्रान्ज्याक्सन छैन भने त्यस्तो मुद्दाहरू चाहिँ अगाडि नबढाउने भनेर निर्देशन देशभरका चाहिँ मानवीयता कार्य न्यायाधिवक्ताका कार्यालयहरूलाई मानवीयता कार्यालय मार्फत निर्देशन भएको अवस्थामा पनि अहिले के भइरहेछ त भन्दाखेरि पीडितका कुराहरूको सुनवाई भइरहेको छैन। 10 लाख अब यही हो
किन सुनवाई भएको छैन? के गृहमन्त्रीले घुस खाए या आइजिपीले घुस खाए? अर्थात् के भएको के हो त?
एकदमै यसको गुनासोको चाहिँ व्यवस्थापन चाहिँ हुन सकेन, जस्तै
कानुन छ, परिपत्र भएको छ, कार्यान्वयन भएको छैन।
छैन,
कानुन जहाँ पनि पीडित मैत्री हुन्छ होइन?
एकदम एकदम हुनुपर्ने हो।
अनि तपाईँ भन्दै हुनुहुन्छ, अनि तपाईँलाई कहीँ कतै रासोपाले राम्रै गर्दैछ कि भन्ने पनि अन्तर्कुन्तरमा लागेको पनि छ, नेपाली जनताको अपेक्षा पनि थियो, कहाँ किन मिलिरहेको छैन यो?
अहिले पनि हेरौँ, सही कुरालाई सही, गलत कुरालाई गलत भन्नुपर्छ। कतिपय कुराहरू राम्रो सुधार पनि भएको छ, तर यो कुरामा चाहिँ अझै पनि सरकारको राज्यका अङ्गहरूको ध्यान गएको मैले देखाएको छैन। पीडितहरूलाई न्याय दिन अनुचित लेनदेनका केसहरूमा अहिले चाहिँ कसैले चाहिँ ल मैले चाहिँ यति लाख रुपियाँ मैले नगद दिएको थिएँ भनेर नगदको कारोबार गर्न नपाउने कानुन आइसकेपछि थोरै रकम छ भने बरु चाहिँ त्यसलाई चाहिँ हेर्न मिल्यो, तर 10 लाखभन्दा बढीको कारोबार अथवा गत माघदेखि 5 लाखभन्दा बढीको कारोबारलाई नगदमा गरेको थिएँ भनेपछि उसलाई सुरुमै रिजेक्ट गर्नुपर्ने हो। यदि जसले पनि प्रहरीले पनि सबै नै राज्यका सबै निकायले जुन कारोबार नगदमै गर्न पाइन्न, नगदमा दिएँ होला भनेर चाहिँ मान्यता दिन त मिल्दैन नि, वास्तवमा त्यो कुरालाई चेक गर्नुपर्ने हो।
प्रहरीले, अदालतले
तर यहाँ के छ भन्दा अहिले चाहिँ सयौँवटा यस्ता जाहेरीहरू चाहिँ अहिले पनि काठमाडौँ जिल्ला प्रहरी परिसरमा परेका छन्, पीडितका जाहेरीहरू, जसले चाहिँ मैले 1 रुपियाँ पनि पाएको थिएन तर मेरो चेक लगियो उधारोमा, त्यसमा मलाई चाहिँ रकम असुलीको लागि चाहिँ विभिन्न किसिमको दबाबहरू आयो, मैले दिएको पैसा चाहिँ मैले ऋण तिरेको चाहिँ पैसाको भरपाई दिएन, भरपाई नदिए पनि अनुचित लेनदेनमा यो चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 249 कमा व्यवस्था छ। यदि कसैले ऋण बापत अथवा ब्याज बापत तिरेको पैसाको पनि भरपाई दिएन भने त्यो पनि अनुचित लेनदेनभित्र चाहिँ सजायको भाविक हुन्छ भन्छ। तर मलाई भरपाई दिएन भनेर परेका जाहेरहरूमा अहिलेसम्म पनि प्रक्रिया अगाडि बढेका छैनन्।
लिने व्यक्ति
र त्यसै गरी चाहिँ धाकधम्की दिएर पैसा असुल गर्न पाइँदैन, त्यो धाकधम्की दिएर पैसा असुल गर्न लाग्यो, मलाई चाहिँ मानसिक यातना दियो भनेर परेका जाहेरीमा पनि चाहिँ अनुसन्धान सबै केहीमा त भएको छन् तर सबैमा भएको छैनन्, थन्केर बसिरहेको अवस्था छ। जुन लिखत पैसा नदिएको लिखतै बनाउन पाइन्न भन्छ, कसैसँग कारोबार नभएको विषयमा जस्तै कुनै तमसुक बनायो वडा कार्यालयबाट प्रमाणित भए पनि त्यो वडा कार्यालयले त्यहाँ चाहिँ पैसाको त्यो लिखतमा भएको पैसा लिएको छ कि छैन त्यो ट्रान्ज्याक्सन हेर्नु पर्थ्यो, चेक गर्थ्यो, चेकबाट भयो कि अथवा के भयो, मलाई हामीलाई चाहिँ यो प्रमाण चाहियो भनेर त्यो प्रमाण हेरेर प्रमाणीकरण गर्नु पर्थ्यो।
प्रमाणित गर्नु पर्थ्यो।
अहिले देशभरका वडा कार्यालयहरूले तमसुक चाहिँ त्यो प्रमाणै नहेरिकन तमसुक प्रमाणीकरण गरिदिएको अवस्था, जसले गर्दाखेरि अनुचित लेनदेनको कसुरलाई झन् प्रश्रय दिएको, वडा कार्यालयहरूले प्रश्रय दिएको देखिन्छ। यस्तोमा चाहिँ वडा कार्यालय त्यसरी प्रमाणित गर्ने, प्रमाणीकरण गर्ने वडा अध्यक्ष लगायतलाई पनि अब विपक्षी बनाउनुपर्छ। अनुचित लेनदेनमा यदि चाहिँ 10 लाखभन्दा बढीको कारोबार छ र त्यसमा ट्रान्ज्याक्सन, ब्याङ्क ट्रान्ज्याक्सन भएको छैन, ब्याङ्क ट्रान्ज्याक्सन बाहेक अरू तरिकाले गर्न पनि पाइँदैन भन्छ कानुनले, रोक लगाएको छ। त्यस्तो छैन भने त्यस्तो प्रमाण नहेरिकन प्रमाणीकरण गर्ने वडा अध्यक्षलाई पनि र त्यस्तो चाहिँ कागज बनाउने, लिखत तयार गर्ने, त्यस्ता चेकहरू लिने, आफूले दिँदै नदिएको पैसाको पनि चेक लिने, त्यस्तो गरेको छ भने भोलि ट्रान्ज्याक्सनबाट देखिन्न भने यसलाई तत्काल एक्सनमा आएर चाहिँ त्यस्ता पीडितहरूलाई चाहिँ न्याय दिलाउनु पर्ने कानुन आइसक्यो। यो कानुन आएको पनि धेरै भइसक्यो, तर यसको कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ। त्यस कारण यो चाहिँ एकदमै प्रहरी एक्टिभ नहुँदा वा प्रहरीले यो कुरा नबुझेको हो कि नबुझेको भए सरकारी वकिल कार्यालय मार्फत त्यसलाई समन्वय गरेर कारवाही गर्नुपर्छ।
किन फितलो छ? शङ्का कहाँ लाग्छ तपाईँलाई?
तर धेरै ठाउँमा गरेको पनि छ। यो विषय हाम्रो लागि नयाँ हो अनि यो विषयमा हामीलाई कानुनको कुरा बुझाइदिनु पर्यो।
कानुनको उल्लङ्घन क्षम्य हुँदैन होइन र?
हो, एकदम हुँदैन।
कानुनको उल्लङ्घन क्षम्य हुँदैन। कानुन कार्यान्वयन गर्ने स्वयं प्रहरीले नबुझेको हो भनेर तपाईँ उन्मुक्ति दिनुहुन्छ?
अब कतिपय ठाउँमा चाहिँ हामी कतिपय ठाउँमा चाहिँ हो, कतिपय ठाउँमा चाहिँ इमान्दारपूर्वक चाहिँ यो कुरा बुझाइदिनुहोस्, हामी बुझिसकेपछि गर्छौँ, यो नयाँ विषय हो भनेर के के चिज भएपछि अनुचित लेनदेन हुन्छ, कति कति के भयो भने अनुचित समृद्धि हुन्छ, त्यो मुद्दा कता जान्छ, अनुचित लेनदेनको मुद्दा कता जान्छ र त्यसको अनुसन्धान गर्नलाई चाहिँ के के कुरा हेरे पुग्छ, ट्रान्ज्याक्सनहरू मगाएर स्टेट ब्याङ्क स्टेटमेन्ट हेर्ने कुराहरू, अनि त्यसपछि गएर चाहिँ अरू कुराहरू चाहिँ ब्याजको चाहिँ तिरेको चाहिँ भरपाई दिएको छ कि छैन भन्ने कुरा सम्बन्धित पक्षसँग प्रमाण माग्न सकिन्छ।
त्यसो भए तपाईँले के आशंका तपाईँलाई के लाग्छ बताइदिनुहोस् न।
त्यसै गरी चाहिँ उनीहरूलाई दबाब, अनुचित दबाब दिएको थियो कि थिएन भन्ने कुराहरू विभिन्न फोनदेखि रेकर्डदेखि लिएर धेरै कुराहरू प्रमाणहरूलाई पनि हेरेर गर्न सकिन्छ। त्यो कुरालाई चाहिँ अनुसन्धानको पाटोमा अगाडि बढाइदियो भने हुन्छ र कतिपय कुरामा यो चिज हेरिदिनुहोस्, यसबाट देखियो भने क्लियर हुन्छ भनेको आधारमा त्यसलाई अनुसन्धान गरेर वडा कार्यालयले झिकेर वडा कार्यालयमा त्यो प्रमाणीकरण गर्दाखेरि प्रमाणहरू राखेको छ कि छैन, त्यो कुराहरू मगाएर हेरेर कतिपय प्रहरी कार्यालयहरूले एक्सन लिँदाखेरि त्यो समाधान पनि भएको छ। कतिपय मुद्दाको रूपमा अदालतमा गएर मिलापत्र पनि हुन पुगेको छ। पीडकले चाहिँ त्यसलाई महसुस गरेर होइन त्यसलाई मिलाएको छ, पैसा म लिँदिनँ भनेर ब्याक भएको छ, तमसुक च्यातेको छ, चेकहरू च्यातेका अवस्थाहरू पनि छन्। कतिपय प्रहरी कार्यालयमा पनि मिलापत्र भएको छ, यो कानुन यस्तो आइसक्यो बनाउनु हुँदो रहेछ होइन, पैसै नदिएको विषयमा लिखत बनाउनु हुँदो रहेछ, थोरै पैसा दिएर धेरै पैसाको कागज गराउनु हुँदो रहेछ, त्यो पनि अनुचित लेनदेनको कसुर हुँदो रहेछ, त्यसमा चाहिँ धेरै कैदको सजायहरू जरिमानाको कुराहरू पनि रहेछ भनेर प्रहरी कार्यालयमा चाहिँ त्यसलाई भेली मेलमिलापको माध्यमबाट त्यसलाई समाधान पनि गरिएको छ। तर अझै पनि देशभर चाहिँ कतिपय जाहेरीहरू यस्ता छन् जो चाहिँ जाहेरी चाहिँ पीडितहरूले लिएर जाने, त्यसलाई चाहिँ लिनै नमान्ने, लिए पनि त्यसलाई चाहिँ थन्काएर राखिदिने गरेका थुप्रै उदाहरणहरू छन्। अहिले पनि तपाईँ चाहिँ धेरै टाढा जानु पर्दैन, काठमाडौँकै यो प्रहरी परिसरमा, काठमाडौँ जिल्ला प्रहरी परिसरमा गएर हेऱ्यो भने त्यहाँ जाहेरीका चाङहरू छन् जसमा लेखिएको छ यो चेक लिँदा अथवा यो तमसुक बनाउँदा, यो बैनाबट्टाको कागज बनाउँदा मलाई 1 रुपियाँ पनि दिएको छैन। कानुनले के भन्छ, 10 लाखभन्दा बढीको कारोबार चाहिँ गरिदियो भने ब्याङ्किङ ट्रान्ज्याक्सन देखाउनुपर्छ, ब्याङ्किङ ट्रान्ज्याक्सन नदेखिएको अवस्थामा त्यसलाई एक्सनमा जानुपर्छ भन्छ कानुनले। तर ती कुराहरू चाहिँ त्यहाँ चाहिँ हेरिएको छैन, नजरअन्दाज गरिएको छ।
नजरअन्दाज गरियो, के मिली भगत भयो
अब के भयो त्यो चाहिँ अनुसन्धान हुनुपर्छ, किन टाइममा त्यो।
या अनुचित त्यहाँ पनि लेनदेन भयो मुद्दा दबाउन या कसैलाई बोक्नलाई?
त्यही भएर चाहिँ अहिले चाहिँ कतिपय इमान्दार प्रहरी अधिकारीहरूले पनि अब यो आर्थिक अपराधका मुद्दाहरू प्रहरीलाई दिनु हुँदैन भन्ने पक्षमा पनि गइसक्नु भएको छ। हामीसँग अनौपचारिक कुराहरू हुँदाखेरि इमान्दार प्रहरीले त्यो भन्नुभएको छ, प्रहरीलाई चाहिँ सुरक्षाको जिम्मा दिनु पर्यो, अलिकति जटिल प्रकारका फौजदारी मुद्दाको अनुसन्धान गर्न दिनु पर्यो जो चाहिँ व्यक्ति जान सक्दैन। यो त व्यक्तिवादी मुद्दा दायर गरेर पनि व्यक्तिले असुल गर्न सक्छ यस्तो पैसाहरू, चेकको मुद्दाहरू त दुनियाँवादी फौजदारी मुद्दा हालेर पनि त असुल गर्न सक्छ। अर्को
अझ स्थानीय तहमा एउटा न्यायिक समिति छ, बरु त्यतैतिर जाऊ न त,
भन्ने बनाउनु पर्छ। हो, ठुलो रकमको हकमा त्यहाँ अधिकार नहोला, हो सानो सानो रकमको कुराको हकमा चाहिँ अधिकार दिएकै छ स्थानीय सरकारलाई पनि।
त्यहाँ मिलेन भने जाऊ अदालत।
ठुलो रकमको हकमा चाहिँ के छ त भन्दाखेरि प्रहरीलाई मात्रै सबै कुरा दिँदाखेरि अहिले हेर्न पनि नभएको अवस्था छ।
अब लेनदेनको मुद्दा प्रहरीलाई दिएको कारणले गर्दाखेरि ठुला ठुला फौजदारी अपराध का घटनाहरू अनुसन्धान गर्नलाई प्रहरीलाई अलिक गाह्रो स्थिति भयो, अर्थात् यो राम्रो भएन भनेर प्रहरीकै केही अधिकारीहरूले बुझेको र यहाँहरूलाई त्यो अनुभव सेयर गरेको कुरा यहाँले बताउनु भयो।
धन्यवाद।
त्यो एउटा पाटो भयो। अर्को त प्रहरीलाई यसो गर भनेर तोकिएको काम नगरेर त्यहाँ अर्को अनुचित लेनदेनको गन्ध थपियो, त्यसलाई चाहिँ के भन्नुहुन्छ? मैले जुन भनिनँ, तपाईँको कारोबारै प्रमाणित हुँदैन, अप्रमाणित गैर कानुनी कारोबारलाई कानुनी वैध भन्ने तहमा ग्रहण गरेर पीडितलाई न्यायभन्दा पनि पीडकलाई उन्मुक्ति दिने खालको भयो भनेर तपाईँ भन्दै हुनुहुन्छ, त्यसको कारण चाहिँ के त?
अब यो विषय हो एकदम राम्रो प्रश्न सोध्नुभयो। यसको कारण एउटा के हो भन्दा प्रभावकारी अनुगमन चाहिँ हुन सकेको छैन माथिल्लो लेभलबाट। एउटा महानगरीय प्रहरी परिसरमा कतिवटा जाहेरी कहिले आयो, त्यसको अनुसन्धान चाहिँ प्रक्रिया कति अगाडि पुग्यो, त्यसको जाहेरी दर्ता भएको भरपाई चाहिँ कति पीडितले पाए पाएको छैनन्, त्यो कुराको अनुगमन चाहिँ प्रहरी कार्यालयले पनि गर्नुपर्थ्यो, गृह मन्त्रालयले पनि गर्नुपर्थ्यो। अहिलेसम्म चाहिँ कुनै पनि त्यो चाहिँ प्रभावकारी ढङ्गले अनुगमन पहिलो कुरा भएको छैन। दोस्रो कुरा त्यही विषयमा चाहिँ कुनै प्रहरीले चाहिँ राम्रो काम गरेन, आफ्नो प्रक्रिया अगाडि बढाएन, उजुर गर्ने निकायहरू छ, जस्तै सरकारी वकिलमा अनि हुलाकबाट पठाउन सक्ने, सिडिओमा दिन सक्ने, माथिल्लो निकायमा प्रहरी कार्यालयमा दिन सक्ने कानुनी व्यवस्था छ। त्यो अन्तर्गत माथिल्लो निकायमा चाहिँ उजुर गरेको परेको पनि छ। अब यहाँनिर सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जुन प्रहरीको विरुद्धमा उजुर पर्छ गृह मन्त्रालयमा, जुन प्रहरी कार्यालयले वा अनुसन्धान अधिकारीले काम राम्रो गरेन भनेर चाहिँ गुनासो सुनवाई निकाय छ चाहिँ प्रहरी प्रधान कार्यालयमा, त्यहाँ परेका उजुरीको सुनवाई फेरि त्यही अधिकारीले अनुसन्धान गर भनेर त्यहाँ पठाइदिएको उदाहरण छ। अब जसलाई हामीले जो आरोपित अनि उसै कहाँ त्यो चिठी पुग्छ, तिमीहरूले चाहिँ यो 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 उजुरी यस्तो यस्तो आएको छ, के भएको हेरेर गर भनेर पठाइदिएपछि कहीँ हुन्छ त काम।
जो आरोपित उही न्यायाधीश,
यो सबभन्दा ठुलो कमजोरी चाहिँ। र अर्को कुरा गृह मन्त्रालयमा पर्ने उजुरीको विषयमा अथवा जुनसुकै मन्त्रालयमा पर्ने उजुरीको विषयमा सबभन्दा पहिला चाहिँ मन्त्रीले अब के गर्नुपर्छ भने कतिवटा उजुरी यो महिनामा पर्यो, त्यो उजुरीको कार्यान्वयन कुनसम्म पुग्यो। कतिपय उजुरी त त्यहाँ गृह मन्त्रालयमा गृहमन्त्रीलाई नै सम्बोधन गरेर गएका उजुरीहरू बिचैमा गायब भइरहेका छन् र कतिपय उजुरीहरू चाहिँ गृहमन्त्रीलाई पनि थाहै नभइकन बिचैमा हराइरहेका छन्। र कतिपय गृहमन्त्रीले निर्देशन दिएका कुराहरू पनि कस्तो भयो भने निर्देशन चाहिँ को चाहिँ फलो भएको छैन। जस्तै कुनै उजुरी गृहमन्त्रीलाई नै कोट गरेर गएको छ भने उहाँले तोक लगाएर ल आवश्यक कारबाहीलाई अगाडि पठाउनु भन्दाखेरि चाहिँ कहाँ पठाउनुपर्छ भन्ने कुरा गृहमन्त्रीले पनि सोच्नुपर्छ। जो मान्छेको विरुद्धमा उजुर परेको छ उसैले अनुसन्धान गर भनेर पठाउनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि उहाँले तोक लगाएर यो महिनामा कतिवटा अगाडि बढाउनु भयो प्रोसेस र त्यो चाहिँ टुङ्ग्याउने काम भएको छ कि छैन, कसले अड्काइराखेको छ भन्ने कुरा त्यो फाइल रजिस्टर मगाएर प्रत्येक मन्त्रालयका मन्त्रीले आजैदेखि सजिलो छ, यदि सुशासन ल्याउने हो भने एकदम सजिलो छ। जति पनि जनताका गुनासोहरू जुनसुकै मन्त्रालय वा कार्यालयमा पुगेका छन्, त्यो चाहिँ गुनासो को तत्काल सुनवाई गरेर त्यो चाहिँ गुनासो सुनवाईका क्रममा चाहिँ त्यहाँ चाहिँ उजुरी परेका उजुरीहरू कहाँसम्म पुग्यो, किन कार्यान्वयन भएन भनेर त्यो कार्यालयको प्रमुख वा मन्त्रालयको मन्त्रीले त्यहाँ चाहिँ रजिस्टर मगाएर हेरेर यो उजुरी चाहिँ कहाँ पुग्यो ल भन्नुहोस् त, ल यसले चाहिँ यो किन चाहिँ कार्यान्वयन भएन भन्नुहोस् त भनेर खोजी मात्रै गरिदिने भने पनि धेरै कुराको समाधान हुनसक्छ।
त्यसो भए
त्यहाँ अल्झाएर राख्ने काम, त्यसलाई चाहिँ झारा टार्नको लागि त्यहाँ चाहिँ तोक लगाएर चाहिँ उतैतिर फर्काइदिने काम, पठाइ सम्बन्धित जिल्लामा पठाए जस्तो गरेर जो उप चाहिँ आरोप लगाएको छ उसैलाई चाहिँ अनुसन्धान गर्न जिम्मा दिने काम धेरै भइरहेको छ। यो कुरा चाहिँ रोकिनुपर्छ। यो अनुभवको कमी हो जस्तो मलाई लाग्छ। बदनियत चाहिँ यहाँभित्र मैले धेरै कुराहरूमा बुझ्दै जाँदा बदनियत देखेन
पीडितले पीडा भोगेको भोगै छ तपाईँकै भाषामा, अनि फेरि तपाईँ बदनियत छैन भन्नुहुन्छ।
हो।
यसमा टेकेर आरोप लाउने हो भनेदेखि यो अनुचित लेनदेनको मुद्दालाई प्रभावित पार्नको लागि गृहमन्त्री स्वयं सुधन गुरुङले अनुचित लेनदेनमा उनको सहभागी छ, उनी स्वयं घुस खान्छन् भनेर किन आरोप लाउँदैन होला? जो गैरकानुनी ढङ्गले पीडित भयो, अर्थात् कानुनको सही परिपालना नहुँदाखेरि थप पीडित भयो, त्यसले आरोप किन लाउँदैन होला? त्यसको तर्फबाट तपाईँ आएको प्रश्न मानेर जवाफ दिनुहोस् त।
अब यसमा हेर्दाखेरि के देखिन्छ भने त्यो जुन मिसिल, त्यो फाइल, त्यो जाहेरी जहाँ पुग्छ त्यहाँ डाइरेक्ट गृहमन्त्रीको कनेक्सन चाहिँ मैले देखिनँ।
कहाँ चुक छ त?
तर जिम्मेवारी चाहिँ के, किनभने त्यही विषय
हाइकमान्ड कहाँ चुक छ त्यो अनुगमन, नियमन र वस्तुनिष्ठ यथार्थ पत्ता लगाएर नागरिकलाई न्याय दिने सम्बन्धमा?
हो त्रुटि कहाँनिर देखिन्छ भने जब त्यो कार्यान्वयन नभइसकेपछि जुन उजुरी परेको छ मन्त्रालयमा वा प्रहरी हेडक्वार्टरमा हो, त्यहाँबाट चाहिँ यसलाई अनुसन्धान गर्नु भनेर अगाडि बढाइसकेपछि के के भयो भनेर चाहिँ त्यसलाई चाहिँ चेक गर्नु पर्थ्यो। मैले तोक लगाएर पठाएँ, यो पीडितको कुरा सुनवाई भयो कि भएन, समाधान भयो कि भएन भनेर एकचोटि त्यसलाई फेरि मैले के के तोक लगाएँ र अगाडि पठाएँ, त्यसमा के भयो भनेर चाहिँ ब्रिफिङ गर भनेर चाहिँ भन्नु पर्थ्यो, एउटा रेकर्ड हुनु पर्थ्यो।
त्यसको रेकर्ड हुनु पर्यो मन्त्रालयमा।
एउटा त्यो कमी कमजोरी देखियो। अर्को कमी कमजोरी के देखियो भन्दाखेरि चाहिँ पीडितहरूको गुनासो नै वास्तवमा आउन नदिनुपर्ने हो कि जसलाई त्यहाँ जिम्मेवारी तोकिएको छ, जुन कानुनले तोकेको छ यति दिनभित्र चाहिँ टुङ्ग्याउनुपर्छ भनेर। जस्तै जाहेरी चाहिँ दर्ता नहुने भए यति दिनभित्र चाहिँ फिर्ता गर्नुपर्छ भनेर कानुनमा लेखिएको छ। त्यो जाहेरी न फिर्ता हुन्छ, न विधि 7 नम्बर डायरीमा दर्ता हुन्छ, पहिलाको 10 नम्बर डायरी भनिन्थ्यो अहिले दर्ता हुन्छ, न त्यो दर्ता भएको निस्सा चाहिँ पीडितले पाउँछ, न चाहिँ त्यो जाहेरीमा माग गरेका प्रमाणहरू कुन कुन कार्यालयबाट झिकाउने हो, जस्तै ब्याङ्क स्टेटमेन्टको कुराहरू, घटनास्थल मुचुल्का गर्नुपर्ने कुराहरू, धेरै कुराहरू हुन्छन् नि, त्यो चाहिँ निश्चित समयभित्र चाहिँ त्यो गरिसक्नुपर्ने हो, छिटोभन्दा छिटो ल्याउनु पर्ने हो। त्यो चाहिँ नगरेको देख्दाखेरि त्यो चाहिँ अनुसन्धान अधिकारीलाई जिम्मेवार बनाउनको लागि जुन अनुगमन गर्ने सिस्टम जुन एक्टिभ गर्नु पर्थ्यो त्यो भएको देखिएन र पीडितहरूको गुनासोलाई चाहिँ सही टाइममा सम्बोधन गरिएन।
भनिसके
यो एउटा चाहिँ कमी कमजोरी जसले चाहिँ जनतामा चाहिँ चरम निराशा चाहिँ छाइरहेको छ। त्यस कारण यस्तो कुराहरूमा सुधार भइदियो, आफूले तोक लगाएर पठाएको कुराहरूको पनि फलो गर्ने सिस्टम बसिदियो र कतिपय फाइलहरू चाहिँ मन्त्रालयमा आएर मन्त्रीलाई नै थाहा नदिकन कहीँ गोलमाल भइरहेको छ कि त्यो विषयमा चाहिँ मन्त्रीले गुनासोको रजिस्टरहरू मगाएर हेर्ने, दर्ता रजिस्टर हेर्नुमा कतिवटा गुनासोहरू आयो, त्यो गुनासोहरूको विषयमा चाहिँ मन्त्रीलाई नै थाहा नदिकन के के गरियो अथवा मन्त्रीलाई थाहा दिएको छ, मन्त्रीको तोक लागेको छ भने त्यो चाहिँ कति दिनभित्र कार्यान्वयन गर्नुपर्ने हो, किन कार्यान्वयन भएन भन्ने कुराको खोजी चाहिँ एउटा गर्नुपर्छ। र यो विषयमा चाहिँ प्रभावकारी तरिकाले चाहिँ यदि एक्सन लियो भने यो चेन्ज आउन धेरै ठुलो कुरा छैन। तर यहाँनिर के छ भन्दाखेरि मैले कतै कतै यसो हेर्दै बुझ्दै जाँदाखेरि चाहिँ अलिकति अनुभवको कमी, अलिकति ध्यान नपुग्नु, अनि अलिकति चाहिँ त्यो के भइदियो भन्दाखेरि चाहिँ कि यो चाहिँ अरू काममा बढी फोकस भइदिनु, व्यस्त भइदिनु, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ समय दिन नसक्नु, यो दुई तिनवटा कुराहरूले गर्दाखेरि जनता डाइरेक्ट जोडिने, जनताले डाइरेक्ट महसुस गर्नुपर्ने ठाउँमा त्यो चाहिँ महसुस हुन नसकेको अवस्थाहरू हो।
त्यसो भए यो
र यो धेरै ठुलो कुरा छैन, यसलाई चाह्यो भने सजिलै समाधान गर्न सकिन्छ। एउटा सिस्टम बनाएर एउटा चाहिँ त्यसलाई चेक एन्ड ब्यालेन्समा लगेर गऱ्यो भने यो ठुलो कुरा छैन। प्रत्येक मन्त्रालयले भोलिदेखि गुनासोका रजिस्टरहरू मन्त्रीहरूले झिकाउने र यसमा के भयो भनेर क्वेसन मात्रै गर्ने बित्तिकै धेरै कुराहरू सुधार भएर जान सक्छन्।
भनिसके पछाडि अब पनि गृह प्रशासनले भनौँ समग्र सरकारले यी समस्याहरू समाधानका लागि तदारुकता देखाएन भने यिनीहरूको समेत यो चाहिँ अनुचित लेनदेन, घुस या लगायतमा संलग्नता रहेछ भनेर नागरिकले आरोप लगायो भने यिनीहरूले सहनुपर्छ या आरोप लाग्छ, लाउन सकिन्छ।
एकदम अब यो विषयमा चाहिँ पीडितहरूको आवाज सुन्नुपर्छ। एउटा जाहेरी दर्ता गर्न जाँदाखेरि कस्ता कस्ता कुराहरू हुन्छन्, आउँछन्, उनीहरूसँग कुनै प्रलोभनको आर्थिक लाभका कुराहरू आउँछन् कि आउँदैनन्, अथवा त्यो रोकेर राख्नुको पछाडि चाहिँ कसको के चाहिँ स्वार्थ छ र त्यो अनुसन्धान अधिकारीको कनेक्सन कहाँ छ। अहिले त सजिलो छ नि, फोनबाट फोन कन्ट्याक्टहरू एकचोटि हेरिदियो भने, कल डिटेलहरू हेरिदियो भने, म्यासेजहरू चेक गरिदियो भने, क्यामेराहरू हेरिदियो भने को आयो को गयो कस्तो प्रभाव पार्यो सजिलै हेर्न सकिन्छ। त्यसकारण चाहिँ अब अनुगमन प्रणालीलाई अलिकति सक्रिय गराएर अनुसन्धान अधिकारीले कुनै पनि फाइल अगाडि बढाएको छैन भने त्यसमा चाहिँ कनेक्सन के छ भनेर ठोस अनुसन्धान चाहिँ तत्काल हुनुपर्छ र त्यसको समाधान निकाल्नुपर्छ। त्यो भयो भने के छ त भन्दाखेरि चाहिँ के छ भने त्यो केस मिलाइदिए बापत अथवा त्यो ढिलो गरिदिए बापत अथवा नलगिदिए बापत कसलाई के लाभ हुन्छ र त्योबाट कसैले केही लाभ लिएको छ कि छैन भन्ने कुराको पनि अनुसन्धान हुनुपर्छ र त्यो अनुसन्धान हुन थाल्यो भने धेरै कुरा सिस्टममा अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यो भिक्टिमहरूको कुराहरू सुन्दाखेरि पनि यो कुराहरू आइरहेको छ।
अब सर, एकाथरीले भन्छन् राज्यका अङ्ग निकाय संवैधानिक अङ्गहरू जो अन्तर्राष्ट्रिय स्तरमै अभ्यासमा छन् तिनीहरूलाई नै एक्टिभ गराएर देशमा भएका तमाम व्यथिति, अनुचित लेनदेन, भ्रष्टाचार, अनियमितता, सम्पत्ति शुद्धिकरणसँग जोडिएको होस् या जेसुकै अपराधसँग जोडिएका सबै घटनाहरूको अनुसन्धान गर्नुपर्छ भन्ने एका थरी छ भने अर्को थरी सत्ताधारीले चाहिँ आयोग बनाउँदै समिति बनाउँदै अनुसन्धान गर्नुपर्छ, राज्यका निकाय त निकममा छन् भन्ने खालको राज्यको नेतृत्वमा उही छ, राज्यका निकायलाई निकममा बनाउन खोजे जस्तो पनि त्यहाँ देखिन्छ। फेरि सरकार विरोधीहरूले भन्छन् राज्यले गठन गरेका यी समिति आयोग सबै आफ्ना मान्छेलाई चोख्याउन र विरोधीलाई चाहिँ फसाउनको लागि हो। संसारमा जति पनि भएका छन् सबै त्यसै गरी भएका छन्। दरबार हत्याकाण्डको कुरा ज्ञानेन्द्र शाहले समिति गठन गरे, उनी संवैधानिक उन्मुक्ति अर्थात् आरोपित जो थियो न्यायाधीश पनि उही भन्ने जस्तो गरी। अहिले तपाईँले भन्नुभयो नि प्रहरीको मुद्दा पनि प्रहरीकै विरुद्धको असन्तुष्टिले उजुरी हालेको हुन्छ, पछाडि जुन प्रहरी अधिकारी या टिम विरुद्धको असन्तुष्टि हुन्छ त्यो सम्बन्धमा के हो बुझ्नु, छानबिन गर्नु भनेर त्यही प्रहरी युनिटलाई पठाइन्छ भन्ने यस्तै कहीँ कतै यहाँ तालमेल नमिलेको सन्दर्भ पनि जोडिन्छ कि यो समिति आयोग गठन गर्नुमा अख्तियारलाई सञ्चालन गरोस्। अदालतहरू छन्, विशेष अदालत छ भ्रष्टाचार सम्बन्धी चाहिँ विशेष रूपमा गठन भएको, अख्तियारले मुद्दा दर्ता गर्छ, विभिन्न अङ्गहरू छन्। तपाईँको प्रधानमन्त्री मातहतको सिधै अझ भनौँ अर्थ मन्त्रालय मातहतमा सम्पत्ति शुद्धिकरण छ, प्रधानमन्त्री कार्यालयमै तपाईँको चाहिँ राष्ट्रिय सतर्कता केन्द्र छ। अझै आवश्यक पर्छ भने राज्यले चिनेको स्थायी निकाय अर्को शक्तिशाली गठन गर। तर समिति समिति गठन गरेर यो अस्थायी प्रकृतिको समितिले गरेको चाहिँ कामबाट न कुनै निचोट निस्किन्छ न के भन्ने एउटा आलोचना पनि थियो। तथापि समिति गठन भयो, त्यसलाई कसैले समर्थन गरेका छन्, कसैले त्यसलाई विरोध गर्दै आएका थिए। अहिले त्यसका सम्बन्धमा सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चले तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश जारी गर्यो। यो घटना पछाडि एका थरीले भनेका छन् सरकारको अवैध असंवैधानिक एउटा विधि र प्रक्रियालाई मिचेर अधिनायकवादी हरकतलाई नियन्त्रण भएको छ भन्ने एका थरीको मूल्याङ्कन छ भने अर्का थरीले भ्रष्टहरूले उन्मुक्ति पाउने अवस्थाको सिर्जना भयो भन्ने पनि अर्को थरीको विवेचना छ। यो दुई विवेचना र सर्वोच्च अदालतको यो अन्तरिम आदेशलाई तपाईँ कसरी लिनुहुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब यो विषयकोमा एकदम हेर्दाखेरि विषयगत विज्ञहरूको सहयोग नलिएको परिणाम हो भन्छु म चाहिँ। कुनै पनि आयोग गठन गर्दाखेरि त्यो आयोगको औचित्य र त्यसको क्षेत्राधिकारको बारेमा चाहिँ पहिला छलफल गराइनुपर्छ। न्यायाधीशहरूलाई चाहिँ कुन कुन कानुनले के के कुरा अनुमति दिएको छ र त्यसलाई समेट्नको लागि कुन कुन कानुन बाधक छ, पहिला त्यो कानुन संशोधन गर्नुपर्छ। यहाँनिर के भइदियो, गर्न चाहिँ राम्रै खोजियो, जनताको आवाजलाई सम्बोधन गर्न खोजियो, तर के भइदियो भने त्यसको एक्सर्साइज राम्रो भएन। कुन विषयमा अनुसन्धान गर्नको लागि कुन कुन कानुनलाई टेक्नुपर्छ अनि त्यसले वैधता प्राप्त गर्न सक्छ, अनि त्यसले चाहिँ क्षेत्राधिकार ग्रहण गर्न सक्छ, त्यसले प्रभावकारी ढङ्गले काम गर्न सक्छ भन्ने कुराको सम्बन्धमा पहिला के गर्नु पर्थ्यो भने विषयगत विज्ञहरूको छलफल राखेर अनि बल्ल त्यो प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो। त्यो आफूलाई लाग्यो एउटालाई अनि त्यो ठ्याक्कै गठन गरिदिइहाल्यो, अगाडि बढाइदियो, पछि गएर बल्ल थाहा हुन्छ कि ए यसको क्षेत्राधिकार चाहिँ भित्र यो कुरा पर्दो रहेछ भन्ने कुरा पछि उठ्दिन्छ। त्यसैले यस्तो कुरामा के भइदियो त भने छलफल अनि त्यसपछि गएर चाहिँ त्यसको निष्कर्ष तयारीको चाहिँ अनुभवको कमी हो भन्छु म चाहिँ। त्यही कारण अब यस्तो कुराहरू चाहिँ गर्न राम्रै खोजेको हो, कतिपय नसुल्झिएका होइन विवादहरूलाई सुल्झाउनको लागि कुनै नयाँ इस्युमा नीतिगत निर्माण पनि गर्नु पर्यो भने त्यसको गहिराइमा गएर विज्ञहरूद्वारा अनुसन्धान गराएर भोलि दूरगामी रूपमा त्यसको सकारात्मक प्रभाव ल्याउनको लागि त्यो के छ त भन्दाखेरि आयोगहरू गठन हुनु चाहिँ राम्रो हो। तर के भइदियो भने आयोगहरू चाहिँ हचुवा तालमा गठन हुँदा त्यसमा पूर्व तयारी नहुँदाको परिणाम चाहिँ यो हो। त्यस कारण अबदेखि चाहिँ गर्नुपर्छ के भने सबभन्दा पहिला त कतिपय कुराहरू अहिलेकै संयन्त्रबाट पनि त्यो संयन्त्रलाई एक्टिभ गराउँदाखेरि समाधान हुन सक्ने धेरै तरिकाहरू छन्, त्यसलाई एक्टिभ गर्नु पर्यो र त्यसले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन निरीक्षण गर्नु पर्यो र गरेको छैन भने त्यसलाई चाहिँ गर्न लगाउनु पर्यो र त्योमा कुनै ल्याप्सेस छ, त्यसमा चाहिँ कुनै कमी कमजोरी देखियो अथवा त्यसले नसक्ने अवस्था आयो भने बल्ल अहिलेको मौजुदा कानुनमा पनि संशोधन गरेर कुन क्षेत्रकोलाई चाहिँ कुन दायरामा ल्याउने भन्ने कुराहरू चाहिँ पहिल्यै बुझेर मात्रै हात हाल्नुपर्ने अवस्था देखिन्छ। र त्यसरी हात नहालेकै कारणले विभिन्न ठाउँमा चाहिँ अलिकति चाहिँ यो चाहिँ सरकारले झट्का खाइरहेको मैले देखेको छु। सर्वोच्च अदालतले रोक लगाइदिने, त्यो मैले यो चाहिँ पहिले भनेको कुरा हो। यो विषयमा यहाँ चाहिँ यस्तो हुनसक्छ है, यो विषयमा हात हाल्दाखेरि यो तयारी पूर्व तयारी गर्नुपर्छ भन्ने छलफल चाहिँ हाम्रो बिचमा भयो। तर अब जसको बिचमा हुनुपर्थ्यो, जसले तयारी गर्नुपर्थ्यो, त्यो नगरिदिएको कारणले चाहिँ आज यो स्थिति आएको हो। त्यस कारण चाहिँ के छ भने कतिपय अवस्थामा चाहिँ के बाहिर चाहिँ हल्ला छ भने होइन यो त सरकारले राम्रो गर्न खोज्यो, अदालतले रोकिदियो भन्ने कुरा पनि भइरहेछ। तर त्यो होइन। यहाँनिर के हुन्छ भने कुन कुन क्षेत्रका कुन कुन व्यक्तिको अनुसन्धान गर्नको लागि कुन कुन कानुन बाधक छ त्यो हेरेर त्यसलाई पनि ढोका खोल्न त सकिहाल्थ्यो नि सरकारले, किनभने अहिले त बहुमतको सरकारको छ, अध्यादेश ल्याएर हुन्छ कि अथवा कानुनै पास गरेर हुन्छ कि त्यो दायरामा ल्याएर अनि बल्ल ठ्याक्क प्रक्रिया अगाडि बढाइदिएको धेरै राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि अवरोध पनि आउने थिएन अनि चाहेको कुराहरू अगाडि बढ्न सक्थ्यो। अब आगामी दिनहरूमा पनि यसलाई शिक्षा लिएर के गर्नुपर्छ त भन्दाखेरि हो, सम्पत्ति छानबिन गर्नु नराम्रो कुरा होइन, अवैध तरिकाले आर्जन गरेको छ भने त्यसलाई चाहिँ राज्यमा चाहिँ राष्ट्रियकरण पनि गर्नुपर्छ, नगर्ने पनि त्यसले त्यसमा बाधक हुने कानुन पहिला संशोधन नगरेसम्म सरकार चाहिँ अगाडि बढ्न सफल हुन सक्दैन। त्यस कारण यो कुरामा विज्ञहरूसँग बसेर भोलि के के अवरोध आउन सक्छ त्यो कुराको पहिले छलफल गरेर गऱ्यो भने यो कुनै पनि समस्या आउँदैन।
सर, संविधान अन्तर्गत गठित स्वतन्त्र निकाय संवैधानिक अङ्ग बढी प्रभावशाली कि एउटा कानुनको आधारमा त्यो पनि कानुन कहीँ कतै पुरा नगरेको रहेछ भन्ने कुरा अहिले राजेन्द्र कुमार भण्डारी नेतृत्वको सर्वोच्चकै, उनी यद्यपि पूर्व न्यायाधीश पनि हुन्, उनको नेतृत्वको त्यो उच्च स्तरीय सम्पत्ति जाँचबुझ आयोग जो भनियो उसको वैधतामा सर्वोच्चले प्रश्न उठायो।
त्यस कारण
मैले जोड्न चाहेको राज्यको संविधान अन्तर्गत गठित संवैधानिक अङ्गले सही परिणाम दिन सक्छ कि एउटा कानुनले गठन गरेको अस्थायी प्रकृतिको आयोगले बढी दिन, समितिले बढी दिन सक्छ, आयोगै भनौँ, आयोगले बढी दिन सक्छ,
एकदम यसमा सबैभन्दा ठुलो भनेको चाहिँ कानुनै हो। आयोग पनि गठन हुने भनेको कानुनमा टेकेर हो। त्यस कारण यहाँनिर हेर्नुपर्ने कुरा के छ भन्दाखेरि जाँचबुझ आयोग ऐनले जुन क्षेत्राधिकार दियो त्यो चाहिँ कस्तो कस्तो विषयमा दियो भनेर चाहिँ हेर्ने हो भने कतिपय अवस्थामा चाहिँ के छ भने संवैधानिक अङ्गका विभिन्न निकायहरू जस्तै न्यायाधीशहरूलाई छुट्टै कानुन छ, न्याय परिषद ऐन छ, त्यसले धेरै कुराहरूको उन्मुक्ति दिएको छ। अब त्यसलाई दायरामा ल्याउनको लागि त त्यहाँ संशोधन गर्नु पऱ्यो नि त, त्यो नगर्दाखेरि अहिले यो बिचमा गएर अड्किनु पऱ्यो नि। हो यस्तै गरी अरू जस्तै राजदूतहरूलाई दिएको हुन्छ उन्मुक्ति होइन, त्यो चाहिँ कुन कूटनीतिक एउटा नियोगका पदाधिकारीहरूलाई दिएको उन्मुक्ति हुन्छ, त्यस्तो खालको उन्मुक्ति थरी थरीका कानुनहरूमा व्यवस्था छन् र त्यस्तो संसार अभ्यास छ।
जो संसारभरि अभ्यास थियो।
र त्यस्तोलाई कारवाही गर्ने क्रममा पनि जस्तै सरकारी कर्मचारीलाई चाहिँ कुनै फौजदारी मुद्दा हाल्नु पर्यो भने होइन, त्यसको पनि विधि प्रक्रिया छ। हो त्यसलाई चाहिँ सहज नबनाइकन एक्सनमा गयो भने बिचमा अवरोधहरू आउन सक्छन्। त्यस कारण चाहिँ अब गर्नै नसकिने भन्ने छैन, तर त्यसको लागि के गर्नु पर्यो भने अहिले न्याय परिषद ऐन पनि संशोधन गर्नु पर्यो, न्याय प्रशासन ऐन संशोधन गर्नु पर्यो, त्यसपछि गएर चाहिँ कुन कुन चिजहरू चाहिँ त्यसमा बाधक छन् त्यसलाई संशोधन गरेर कानुनको दायरामा ल्याएर अनि अगाडि प्रक्रिया बढायो भने त्यो चाहिँ सहज हुन्छ, राम्रो हुन्छ। त्यस कारण चाहिँ बरु त्यसको लागि चाहिँ कुनै अर्को चाहिँ संयन्त्र बनाउनु पर्छ भने पनि बनाउने, यसैलाई बलियो बनाउने हो भने पनि यसलाई अधिकार दिने हो भने पनि कतिपय कानुनमा ती संशोधनहरू पनि आवश्यक छन्। कानुनी चाहिँ दायरामा चाहिँ ल्याउनु पर्ने अवस्थाहरू छ। यो नल्याउँदाखेरि यसमा एक्सर्साइज नपुग्दाखेरि चाहिँ यो झिना मसिना कुराहरूमा चाहिँ यो अवरोधहरू आएको प्रश्न देखिएको हुनाले अब यस्ता कुराहरूलाई चाहिँ बिचमा अवरोध नआओस् भन्नको लागि चाहिँ पूर्व चाहिँ तयारी चाहिँ हुनु पर्यो। भोलि यसको प्रभाव कहाँ पुग्न सक्छ र कुन कुन क्षेत्रको कसो कसो छानबिन गर्दाखेरि चाहिँ के के क्राइटेरिया पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई मिलाएर गऱ्यो भने कुनै ठुलो कुरा छैन र त्यसलाई मिलाउन पनि सकिन्छ र ती कुराहरूलाई चाहिँ सम्बोधन गर्न पनि सकिन्छ। कानुनमा व्यवस्था पनि छ र त्यो व्यवस्थापनलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ यो चाहिँ तयारी यदि चाहिँ प्रभावकारी बनाउने हो भने अब क्षेत्रगत रूपमा भएका कानुनलाई नमिच्ने गरी र त्यसको परिपालना गराउने हो भने त्यो कानुनको अध्ययन गरेर ती अवरोधहरूको ढोका चाहिँ खोल्नुपर्छ पहिला।
त्यो खोलेर अगाडि बढ्यो भने केही पनि गाह्रो छैन।
त्यसो भए सर, एकाथरले आलोचना गरे क्या, यो सरकारले अरूको त ल्याउन खोज्यो, यद्यपि कहीँ कतै विधि संविधान कानुन प्रक्रियालाई यसले अवलम्बन गर्न सकेन, अर्कोतिर चाहिँ आफ्नो क्याबिनेट प्रधानमन्त्री बालेन्द्र शाह र उनका क्याबिनेटका सदस्यहरूलाई पनि उन्मुक्ति, अहिलेका यो सरकार गठन भए पछाडिका पदाधिकारी अधिकारीहरूलाई पनि उन्मुक्ति, सांसदकै 182 सांसद छन् उनीहरू सहित 275लाई नै उन्मुक्ति, किनभने 275 माइनस 182 भनेको त थोरै सङ्ख्या हुन्छ भनिरहँदा अनि यो पटक बनेका रास्वपाका सबै सांसदहरूलाई उन्मुक्ति दिने गरिकनको यो खेल यो दूषित मनसायले हो।
एकदम यो विषयमा चाहिँ मेरो भनाइ के छ भने,
सेनालाई पनि मुक्ति दिने सम्मको भयो, पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्तिको वास्तविकता खोज्न खोजिएन
अब यो विषयमा चाहिँ हो, यो विषयमा चाहिँ मेरो के छ भन्दाखेरि अहिलेको मौजुदा कानुनले जति पनि सरकारी पदमा बसेका छन् अथवा सार्वजनिक पद धारण गरेका छन् उनीहरूले चाहिँ स्वतः सम्पत्तिको विवरण पठाउनु पर्ने व्यवस्था छ।
भन्ने यो प्रश्न छ।
त्यसमा तलमाथि भयो भने जोसुकैले पनि उजुर गर्न पाउने व्यवस्था छ। त्यसकारण चाहिँ यो अहिलेको कानुनले त्यसलाई समेटिसकेको हुनाले, मौजुदा कानुनले समेटेको हुनाले पहिला चाहिँ भ्रष्टाचार गरेर अथवा आय स्रोत नखुलेका अकुत सम्पत्तिहरू जोडेको छ कि छैन भनेर जाँचेर चाहिँ हेर्नुपर्ने विषय त्यो अलग विषय भएको हुनाले चाहिँ पहिलाको हकमा चाहिँ छानबिन गरौँ, अहिलेको हकमा चाहिँ मौजुदा कानुनले नै बेला बेलामा सम्पत्ति विवरण पेस गर्नुपर्ने र पेस गरेपछि सार्वजनिक गर्नुपर्ने। सार्वजनिक गर्दा आम जनताले चाहिँ हैन हेर्न पाउने अवस्था रहन्छ, सूचनाको हक अन्तर्गत त्यसलाई बुझ्न पाउने अवस्था रहन्छ। त्यसमा तलमाथि भयो भने जहिलेसुकै पनि उजुर गर्न पाउने अवस्था छँदैछ। त्यस कारण चाहिँ यसलाई चाहिँ अहिलेकै कानुनले समेटेको हुनाले अहिले अनुसन्धान नगरिहालौँ भनेको भन्ने चाहिँ मेरो बुझाइमा मैले बुझ्दाखेरि, सोच्दाखेरि, अनुसन्धान गर्दाखेरि पाएको कुरा। र पुरानोको हकमा चाहिँ अन्यलको अवस्था छ। त्यति बेलाको चाहिँ सत्ताले, शक्तिले शक्तिको दुरुपयोग गरेर लुकाएको छ, दबाएको छ भने त्यसलाई निकाल्नको लागि चाहिँ यो आवश्यक छ, आयोगको आवश्यकता छ। र त्यसमा चाहिँ अनुसन्धान गरेर जाँचबुझ गर्दाखेरि चाहिँ भोलि अर्को सम्पत्ति देखियो भने अनि केस चलाउने कुराहरू चाहिँ ढोका खुल्ला गर्नुपर्छ र त्यो ढोका खुल्छ भन्ने आशयका साथ त्यो आयोग गठन गरेको भन्ने कुरा चाहिँ मैले मेरो बुझाइमा चाहिँ मैले त्यो देखेको। र अहिलेको चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ उन्मुक्ति दिएको भनेर अर्थ चाहिँ गर्न मिल्दैन, किनभने अहिलेको कानुनले चाहिँ पेस गर्नुपर्छ भनिसकेको छ, पेस नगर्नेलाई पनि कारवाहीको व्यवस्था छ। जस्तै निर्वाचनको हकमा भएको खर्चहरू यदि पेस गर्यो भने निर्वाचन आयोगले जरिमाना पनि गरिरहेको छ कतिलाई। त्यस कारण चाहिँ अब अरू चाहिँ सम्पत्ति विवरणहरू सार्वजनिक गर्नुपर्नेले गरेन भने त्यसमा पनि सजाय गरिरहेको अवस्थाहरू छ र त्यसमा सजायको भागी, स्वतः सजायको भागी हुने अवस्था अहिलेको मौजुदा कानुनमा भएको हुनाले त्यसलाई चाहिँ आयोगको दायराभित्र नल्याएको जस्तो मैले बुझेको, मेरो बुझाइमा चाहिँ त्यो देख्छु मैले।
अब यो एउटा घटना भारतले अघि नै हामीले चर्चा गऱ्यौँ, एकातर्फ उसले हिन्दुत्वको नाममा आफ्नो नियन्त्रित अस्थिरता कायम गरेर आफ्नो वर्चस्व कायम गर्नलाई भारतले ज्ञानेन्द्र शाह या उनको परिवार या चाहिँ भारतीय छोरी भनेर जो हिमानीलाई चाहिँ भारतले नजिक ठान्छ भन्ने हिसाबले उनका सन्तान पक्षबाट पनि कहीँ कतै खेल्न खोजेको हो कि भन्ने एकातर्फ मानिन्छ भने अर्कोतर्फ एकदम ठ्याक्कै विपरीत दलाई लामालाई पनि यहाँ नेपालमै गोटी बनाइरहेको, यो अलिकति कहीँ कतै तालमेल नमिले जस्तो, यो चाहिँ के हो? एउटालाई समाउनु पर्थ्यो नि, दलाई लामा र यता शाह दुइटैलाई यहाँ चाहिँ किन सँगसँगै खेल्छ भारतले?
एकदम होइन, यो एकदम यो भित्रको चाहिँ गहिराइमा गएर हेर्ने हो भने यो अहिलेदेखि होइन, धेरै पहिलेदेखि भारतले हरेक कुरामा असमान सन्धि गराउन सफल हुनु, पहिला पहिला त नेपालका विभिन्न पदहरूमा पनि चाहिँ आफ्नो नियुक्ति दिलाउन सफल हुनु, त्यसपछि गएर चाहिँ नेपालको म उदाहरण दिन्छु यहाँलाई, कालीगण्डकी करिडोर, कालीगण्डकी चाहिँ जलविद्युत आयोजना धेरै पहिला चाहिँ सुरु गर्न लागेको थियो नेपालले, जुन सोभियत सङ्घले चाहिँ सहयोग गर्न खोजिरहेको थियो, भारतले नै विरोध गर्यो, त्यसलाई क्यान्सल गरायो। राप्ती सिक्टा सिँचाइ आयोजनालाई चाहिँ तपाईँको सिमेन्ट सरिया नदिएर हातु हातु बनायो। र नेपालभित्र हुने हरेक कुराहरूमा भारतको चाहिँ के छ भन्दाखेरि एकदमै असहयोग छ। छोटो बाटो निर्माण गरौँ तराईलाई चाहिँ जोड्ने भन्दाखेरि लामो बाटो खोज्ने, उसको स्वार्थ धेरै तेल खर्च होस्, गाडीको पाटपूर्जाहरू बिग्रोस्, होइन, आफ्नो सामानहरू बेच्न पाइयोस्, हरेक सानो सानो कुरामा पनि भारतले आफ्नो स्वार्थ हेरेर मात्रै कदम चाल्ने गरेको छ। र यहाँभित्र चाहिँ नेपालको मामलामा मात्रै होइन, छिमेकी सबैको मामलालाई छिमेकीलाई कसरी कमजोर गराउने कुरामा भारतले धेरै दिमाग, धेरै लगानी गरिरहेको देखिन्छ। त्यस कारण चाहिँ आफ्नो स्वार्थ पुरा कहाँ हुन्छ, यो भित्र अशान्ति कहाँ हुन्छ, त्यो अशान्ति साम्य पार्ने नाउँमा कसरी चाहिँ सिक्किम बनाउन सकिन्छ, कसरी काश्मीर बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ धेरै एक्सर्साइज गरेको देखिन्छ। त्यस कारण चाहिँ यहाँनिर चाहिँ यता सात राजनीतिक दलले आन्दोलन गरिरहँदा उता कर्ण सिंहलाई पठाएर राजासँग गोप्य वार्ता पनि गरेको हामीले देख्यौँ। राजासँग एक खालको चाहिँ वार्ता गरिदिने, एक खालको प्रस्ताव लगिदिने, दलहरूसँग अर्को खालको कुरा गरिदिने र यहाँभित्र मिसन चाहिँ अर्कै हुने।
उसको मिसन अर्कै हुने।
यो एकदम गहिराइमा गएर चाहिँ यसको रिसर्च गरियो भने, शोध गरियो भने यस्ता धेरै कुराहरू बाहिर आउँछन् र आएका पनि छन्, हामीले बुझ्यौँ।
अब यो दलाई लामालाई भारतले पाल्ने, अमेरिकाले पैसा दिने, अनि नेपालमा फेरि बेला बेलामा राजा बनाउने अरे अब नेपालबाट, यो चाहिँ के हो?
एकदम यो कुराको हकमा के छ त भन्दाखेरि चाहिँ भारतले अहिलेको सत्ताधारी दल चाहिँ हिन्दूवादी शक्ति भए पनि राजासँग कुरा गर्दाखेरि हिन्दू अधिराज्य बन्यो भने हामी त खुसी छौँ भन्ने खालको कुरा गरिदिने, दलहरूसँग कुरा गर्दाखेरि हामीलाई राजतन्त्र हिन्दू राजा नभए पनि हिन्दू गणराज्य बनाउनु त हामी हिन्दूवादी पार्टी भएको हुनाले त सपोर्ट हुनसक्छ भन्ने खालको कुराहरू गरिदिने र यो चाहिँ भाँडभैलो मचाइदिने। र दलाई लामाको हकमा पनि भारतको चाहिँ जहिले पनि द्वैत चरित्र देखिन्छ, द्वैत चरित्र हो, द्वैत चरित्र देखिन्छ।
नेपालबाट जन्माउने अरे लामा राजा,
अहिलेका चाहिँ यो चाहिँ तपाईँको धर्मशाला भन्ने ठाउँमा जुन दलाई लामालाई अहिले राखेको छन्, राजकीय सुविधा दिएर चाहिँ भारत सरकारले राखेको छ, हो, सबै सरकारै चाहिँ चलाइरहेको त्यहाँ देखिन्छ।
उन त राजै भन्छ नि, क्याबिनेट छ अरे, संसद छ अरे।
र तिब्बतलाई चाहिँ अहिले स्वतन्त्र राज्यकै मान्यता दिएर बोर्डरमा चाहिँ पिलरहरू हेऱ्यो भने इन्डियाको चाहिँ उतापट्टि चिन लेख्नुपर्ने ठाउँमा तिब्बत लेखिरहेको छ, बोर्डरको चाहिँ त्यो चाहिँ पिलरहरूमा पनि चिन लेखेको छैन। अहिले पनि तिब्बतलाई नै स्वतन्त्र राज्यको मान्यता दिएको जस्तो नाटक भारतले गरे पनि भारतको भित्री कुरा चाहिँ कहाँनिर उजागर हुन्छ भने जति बेला चिनले चाहिँ तिब्बतलाई लिन लागिरहेको थियो त्यति बेला चाहिँ दलाई लामालाई चाहिँ निर्वासित हुने वातावरण चाहिँ भारतले बनाएको देखिन्छ। र चिनका सेनाहरू जब चाहिँ तिब्बतमा छिरे उनीहरूको खाद्यान्नको अभाव हुँदाखेरि भारतले 6 महिनालाई पुग्ने खाद्यान्न दिएको छ जवाहरलाल नेहरूले। त्यो खाद्यान्न दिएर चिनका सेनालाई त्यहाँ टिकाउन मद्दत गरेको छ। उसले किन त्यो गर्यो भन्दाखेरि दलाई लामा चाहिँ हाम्रोमा शरणमा आउँछन्, भोलि फेरि तिब्बतको चाहिँ मुभमेन्ट चलाउन पाइन्छ र तिब्बत स्वतन्त्र भयो भने आफूसँग भएको दलाई लामालाई सट्ट भारतमा विलय गराउनलाई सहयोग गराउन सजिलो हुन्छ। भारतको आफ्नै स्वार्थ छ त्यो भित्र। अब यो कुरालाई कसले कति बुझेको छ त्यो आफ्नो ठाउँमा छ। र यदि त्यो स्वार्थ नभएको भए त्यहाँनिर चाहिँ दलाई लामालाई सपोर्ट गर्नु पर्थ्यो होइन, चिनसँगको चाहिँ त्यहाँबाट चाहिँ निर्वासित हुने अवस्था नआउन दिन सक्नु पर्थ्यो, तर त्यो त गरेन, चिनलाई नै समर्थन गरेको देखियो। अब अहिले आएर चिनकै विरुद्धमा चाहिँ होइन दलाई लामाका गतिविधिहरूलाई चाहिँ समर्थन गरेर उक्साएको देख्दाखेरि के छ भने भारत चाहिँ घुमिफिरी आफ्नो स्वार्थ कसरी पुरा हुन्छ त्यो कुरामा चाहिँ मान्छेलाई युज गर्ने कुरामा माहिर छ। पहिला पनि धेरैवटा राज्य गाभ्दाखेरि त्यो खालको चाहिँ खेल खेलेको हो भारतले। र अहिले चाहिँ अब के भनिदियो भने अब त्यहाँबाट चिन धेरै बलियो भइसकेपछि र अब चाहिँ मेन चाहिँ नेपालबाटै केही नगरियो भने, खम्पा विद्रोहलाई दबाइसकेपछि नेपालबाटै केही नगरियो भने भारतले पनि केही गर्न सक्दो रहेछ भन्ने कुराको सन्देश अहिले आइसकेको हुनाले, अहिलेको अनुभवले देखाएको हुनाले अब नेपाललाई विवादमा तान्ने र नेपाललाई प्रयोग गरेर यो चाहिँ फ्री टिबेटको मुभमेन्टलाई अगाडि बढाउने कुरामा भारत पनि चाहिँ कसिएर लागेको अवस्था देखिन्छ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि अब यो खालको गतिविधि नहोला भन्न सकिन्न। यसमा चाहिँ यदि यो खालको गतिविधि भयो भने चाहिँ चिनले पनि भोलि एक्सन लिने अवस्था रहन सक्छ। त्यस कारण चाहिँ यसमा ठुलो दुर्घटनामा जान सक्छ। यस्तो कुरामा चाहिँ नेपालले अहिलेसम्म अङ्गीकार गर्दै आएको चाहिँ एक चिनको नीति जुन छ त्यसलाई छोड्नु हुँदैन। किन भिटो पावर प्रयोग गर्ने देश हो चिन। यदि चाहिँ आन्तरिक रूपमा चिनभित्र के के विद्रोह भयो, नेपाललाई प्रयोग नगरिकन भयो, भोलि उनी भित्रै विद्रोह भएर चाहिँ कुनै अर्को परिस्थिति बन्यो भने त्यो छुट्टै कुरा हो। भोलि स्वतन्त्र देशको मान्यता पायो, चिनले पनि केही गर्न सकेन भने त्यो छुट्टै। तर नेपालको भूमिलाई चाहिँ चीन विरोधी गतिविधिमा दिनु भनेको धेरै ठुलो खतरनाक कुरा हो। त्यो कहिले पनि त्यो कल्पना पनि गर्नु हुँदैन। त्यो गर्यो भने नेपालको अस्तित्व अहिलेसम्म जुन जोगिएको छ त्यो धेरै ठुलो सङ्कटमा पर्न सक्छ।
अब आजसम्म इतिहासमा नेपालले सधैँ रोकिरहेको थियो, त्यो खुला गतिविधि गर्न दिएको थिएन चीन विरोधी गतिविधि। तर यो पटक त दलाई लामाको जन्मोत्सव नै मनाउँदा समेत नजरअन्दाज गर्यो राज्यले भन्ने कुरा आएको छ। र त्यसो सन्दर्भमा चिनिया चाहिँ नेपाल स्थित राजदूतले गृहमन्त्री सुदन गुरुङसँग असन्तुष्टि पनि जनाए भन्ने कुरा पनि बाहिर आयो। यो सन्दर्भलाई के मान्नु?
एकदम सही कुरा हो, यो एकदम गम्भीर कुरा हो। देख्दा सानो कुरा लाग्ला, धेरै ठुलो। कसैको जन्मोत्सव कसैका शुभचिन्तकले मनाउँछन् भने धेरै ठुलो आपत्तिको विषय चाहिँ होइन। तर जन्मोत्सव मनाउने नाममा यदि चीन विरोधी गतिविधि हुन्छ भने त्यो चाहिँ आपत्तिजनक कुरो हुनसक्छ। र यो एकदम भोलि त्यो भित्र निर्दोष मान्छेहरूलाई प्रयोग गरेर खुन खराबा गर्ने योजना पनि हुनसक्छ।
या त जनमतलाई समर्थन गरिन्छ।
त्यसकारण चाहिँ यस्तो कुराहरूमा एकदमै गम्भीर हुनुपर्छ राज्य र त्यो कुराहरूमा चाहिँ राज्यका संयन्त्रहरू चाहिँ एक्टिभली त्यसको चाहिँ वाच गर्नुपर्छ। जस्तै राष्ट्रिय अनुसन्धान विभाग छ, राष्ट्रिय अनुसन्धान चाहिँ ले चाहिँ के छ भन्दाखेरि यसको सूचना प्रधानमन्त्रीलाई दिनुपर्छ, गृहमन्त्रीलाई दिनुपर्छ र त्यो खालको गतिविधि यदि चीन विरोधी गतिविधि भएको छ भने त्यसलाई नियन्त्रणमा लिनुपर्छ र चीन विरोधी गतिविधि नभइकन स्वाभाविक रूपमा एउटा कसैको जन्मोत्सव मनाउने कुरामा राज्यले कुनै चाहिँ चाँजो पाँजो नमिलाएको अवस्थामा छ भने त्यो ठुलो कुरा होइन। तर अब यहाँनिर चाहिँ कोसिस त पक्कै हुन्छ। हेर्नुहोस्, कोसिस किन हुन्छ भने चीनलाई कसरी कमजोर गर्ने भन्ने कुरामा चाहिँ होइन भारत लाग्नु। अहिले भारत चाहिँ अब चीनको कब्जामा लगभग लगभग परिसकेको अवस्था, चीनको घेराबन्दीमा परिसकेको। अब भारतले पनि उता अमेरिकासँग चाहिँ टसल छ, उसको चाहिँ ट्याक्स बढाइदिएर उद्योग धन्दा सुकाइदियो अमेरिकाले होइन। अब नेपालमा उद्योग धन्दा खोल्नुपर्छ भनेर आइरहेका छन् त्यहाँका व्यापारीहरू, यहाँबाट सप्लाई गर्यो भने फाइदा हुन्छ भनेर। अर्कोतिर के भइरहेछ भने चाहिँ अब तीनवटा बन्दरगाह जुन श्रीलङ्का, पाकिस्तान र अघि मैले चाहिँ नाम लिएका ग्वादर बन्दरगाह होइन, हम्बनटोटा, त्यसपछि गएर मोङ्ला बन्दरगाह बङ्गलादेशको, श्रीलङ्का, यो चाहिँ ठ्याक्कै अहिले चिनले कब्जा गरिसकेको हुनाले अब त्यहाँबाट हुने चाहिँ ट्रान्जेक्सनमाथि चिनले चाहिँ अब चाहिँ रोक लगाउन सक्ने सम्भावना बढी देखियो र भारत चाहिँ भोलि चिनले आर्थिक नाकाबन्दी लगाइदियो भने एकदम सुक्ने अवस्था, अब भारतले चाहिँ अर्थतन्त्र डामाडोल हुने र सुरक्षाको दृष्टिकोणले जम्मा 80 किलोमिटर नजिकमा चिनिया सेना आइसकेको छ बङ्गलादेशमा। अब यतापट्टि बोर्डरमा चाहिँ अहिले त्यो चाहिँ अरुणाचल प्रदेश चाहिँ आफ्नो नक्सामा देखाइसक्यो चिनले। अब त्यहाँ आक्रमण गर्ने तयारी गरिरहेको खबरहरू आइरहेको छ, बेला बेलामा टसल पनि भइरहेछ, हामीले मिडियामा देखिरहेछौँ। तर यो स्थिति र अवस्थामा चाहिँ अब भारतले घुँडा टेक्ने, अब अहिले चाहिँ के भइदियो भने अहिले चाहिँ पाकिस्तानका प्रधानमन्त्रीले पनि र त्यहाँको सेना प्रमुखले पनि अहिले भर्खरको विज्ञप्ति जुन सिन्धु के अरे यो झेलम नदी, जुन अहिलेको झेलम नदी छ, झेलम नदी लगायतका विभिन्न चाहिँ जुन सन्धि सम्झौताहरू भएको थियो, जल सम्झौता, त्यसको चाहिँ एकतर्फी रूपमा भारतले उल्लङ्घन गरेर पानी जुन बेला बेलामा रोकिदिने, बेला बेलामा ठुलो चाहिँ पानी एकैचोटि छोडिदिने गर्दाखेरि जुन त्यहाँका पाकिस्तानी जनताहरूलाई त्यो सन्धिको उल्लङ्घन भएर त्यसको नेगेटिभ प्रभाव परेको हुनाले अब त्यो विषयमा त्यो सन्धि कार्यान्वयन गर्नको लागि हामी युद्ध गर्न तयार छौँ भनिरहेको चाहिँ युद्धको तयारी गरिरहेको भन्ने कुराहरू पनि न्युजमा आइरहेको हुनाले यो एकदम गम्भीर अवस्था छ। त्यस कारण यो स्थिति र अवस्थालाई भारतले पनि मध्यनजर गर्दै यदि भारतले आफ्नो सुरक्षा चाहने हो भने त्यो खालको गतिविधिमा नलागेकै बेस हुन्छ। यदि त्यो खालको गतिविधिमा लाग्यो भने अहिले खालिस्तान जुन जम्मू काश्मीर लिबरेसन फोर्स त अलिकति डाउन छ, तर खालिस्तान जुन लिबरेसन फोर्स छ, जुन क्यानाडामा जुन अखाडा बनाएर बसिरहेका छन्, त्यो क्यानाडाबाट चाहिँ जुन परिचालित भइरहेका छन् अहिले सिख समुदायहरू, भोलि चाहिँ यो कमजोर परिस्थितिको फाइदा उठाएर खालिस्तान राज्यको घोषणा हुन पनि सक्ने अवस्था रहन्छ। त्यसकारण चाहिँ भारतले अरूलाई असुरक्षित बनाउँदा, अरूलाई म शोषण गर्छु भन्दा आफै कमजोर भएर गएको अवस्थामा आफू सम्हालिन नसक्ने अवस्थामा पुग्न सक्ने स्थिति देखिन्छ। त्यस कारण यस कारणलाई पनि ध्यानमा राखेर अहिले चाहिँ नेपालभित्रैबाट चाहिँ चिनी विरोधी गतिविधिमा चाहिँ भारतले चाहिँ हात नहाल्दा धेरै राम्रो चाहिँ हुने मैले देखेको छु।
अब यो सरकार युवाहरूको आशा र भरोसा बोकेर आम जनताको अभिमत प्राप्त गरेको अत्यधिक प्रचण्ड बहुमत प्राप्त सरकार हो र यो सरकारले जति आशा र उल्लास दिन सक्नु पर्थ्यो थप निराशा दियो। निराशाको उपज गणेश नेपाली आत्मदाह गरेर आफूले आफूलाई जलाउनु पर्ने, राज्य आतङ्क या अपमान सहन नसक्ने अवस्थामा पुगेको उदाहरण हामीले हाम्रा सामु यो दुखद उदाहरण छ। त्यो भनेको पार्किङ अस्तव्यस्त बनाउनलाई चाहिँ माग गरियो भन्ने तब्काबाट पनि सत्ताधारी पक्षहरूले त्यसरी पनि यसलाई बोकेको देखिन्छ भने सर्वसाधारण गरिब निमुखाहरूले गरिखाने नागरिकहरूमाथि यो सत्ता यस तहको बर्बर रूपमा उत्रियो, मानवता पनि देखिएन, परिबन्ध बाध्यता पनि देखिएन। नेपाली समाज त आज कमाएर बिहान कमाएर बेलुका खाने समाज हो, तर यी सत्तामा बसेकाहरू अरबौँ खरबौँका धनी छन्, यिनीहरूलाई यी गरिब निमुखाको मुद्दा थाहै भएन, महसुसै भएन, यिनीहरूले बुझेनन् भन्ने त्यो पीडा पनि छ। र नागरिकको यो गरिबहरूको यो आरोप र सत्ताले त्यसलाई ढाकछोप गर्ने षड्यन्त्र अन्तर्गत भन्दै एउटा विषय उठेको छ। केही गाडीहरू सत्ता निकट व्यक्तिहरूकै गाडीहरू चाहिँ सार्वजनिक ठाउँमा अस्रल पार्किङ गरिदिएर हेर त्यसरी कारवाही नगर्दाखेरि के हुन्छ अविगत भनेर त्यो तिनी गणेश नेपालीको आत्मदाहलाई अवमूल्यन गर्ने गरिकन आज समाचार छ्यापछ्याप्ती भए।
अस्रल्ला गाडीहरू जथाभावी अस्तव्यस्त राखियो, किनभने पुलिसले अब कारबाही गर्ने अवस्था भएन भने यस्तो हुँदो रहेछ। अर्थात् गणेश नेपाली मारिनु या मर्नु त उनकै कमजोरी हो, राज्यको होइन भन्ने तहको पुष्टि गर्नलाई यस तहको निम्छरो खेल खेले भन्ने सम्मको कुरा अहिले साँझसम्म आएको छ। तपाईँ के भन्नुहुन्छ? सञ्चार माध्यमहरू अहिले रङ्गिएका छन्।
यसमा दुईटै पार्टबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा राज्यका संयन्त्र र राज्यको तर्फबाट खटाइएका व्यक्तिहरूको बोली र व्यवहार पनि राम्रो हुनुपर्छ। अर्को कुरा जो चाहिँ पीडित भनिएका व्यक्ति हुन् हैन, उनको पनि बोली र व्यवहार राम्रो हुनुपर्छ। अब यसमा हेर्दाखेरि त क्षति त अब चाहिँ व्यक्ति मारिएपछि त ठुलो क्षति त त्यसैलाई मान्नु पर्यो। अब यसमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो पार्किङको समस्याहरू पनि एकदम व्यापक छ। कतिपय जग्गाहरू खाली छन्, त्यो ठाउँमा पार्किङको व्यवस्थापन गर्न सकिन्छ, तर पहल भएको छैन।
पार्किङ अब
अब यहाँनिर चाहिँ राज्यको पनि कतिपय कुरामा कमजोर देखिन्छ, तर सरस्वती हेर्दाखेरि के देखिन्छ, यो घटनालाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यसमा केन्द्र सरकार डाइरेक्ट चाहिँ इन्भल्भ भएर त्यहाँ चाहिँ ह्यारेस गरेको पीडितलाई भन्ने कुरा चाहिँ देखिँदैन। यसमा चाहिँ
अनि लाभ चाहिँ राम्रा गुण जति जस जति चाहिँ केन्द्रीय सत्ताले लिने, अझ बालेन्द्र शाहकै मुखमा उनले पाउने सिधै। अनि यस्तो केन्द्रीय सत्ताले सही नीति बनाएर कार्यान्वयन नगर्दाको उपज जो घटना घट्छ त्यसको दोष चाहिँ स्थानीय सरकारलाई।
अब
अर्थात् स्थानीय सरकारले गलत गरेछ काठमाडौँ महानगरपालिकाले सही, तर यो कानुन कसले बनायो? यिनै बालेन्द्र शाहले बनाएर आएका होइनन्। देशैभरि स्ट्यान्डबाज नगर प्रहरी कसले सुरुवात गर्यो? यिनै बालेन्द्र शाहले होइन। यिनै बालेन्द्र शाहको पुलिसलाई देखेर अन्य पनि स्थानीय तहले त्यसलाई सिको गर्दै अगाडि बढेका होइनन्। त्यो हिरोइजमको पुलिसिङ कसले सुरु गर्यो? तिनै बालेन्द्र शाहका नजिकका भनेका म त उनको सेवक हुँ भनेर भोट माग्ने राजु पाण्डे होइनन्। अनि उनीहरूले स्थापना गरेको जग बसालेको नीति नियम कानुन बनाएको कठैबरा तिनी त त्यसबेला डेपुटी मेयर मात्रै थिइन्, अहिले मात्रै कार्यवाहक मेयरका रूपमा उनी आएकी हुन्। अनि अहिले तिनै बालेन्द्र शाह जसले स्थापना गरे कानुन विधि व्यवस्था संस्कार सबै स्थापना गरे र त्यहाँ चटक्क छोडेर अहिले केन्द्रीय सत्ता सरकारको नेतृत्वमा पुगे। अनि बालेन्द्र शाहसँग सिधै जोडिएन यहाँ। यो घटनाको 100% बालेन्द्र शाहले अब्जस लिनुपर्छ। केन्द्रीय सत्ताको कमान्डर भएको नाताले भनौँ या यो स्थानीय तहको कानुन निर्माण गरेर त्यो हिरोइजमको शासन थालनी गरेको बालेनको डोजर भनेर उनले हिजो त्यो जस लिएका होइनन्। डोजर चलाउनु त ड्राइभर थियो होला, जोतेका हरेक डोजरहरू त बालेनका थिए त, त्यही बालेनको डोजरको नाममा उनले यो जन्म प्राप्त गरे, आज केन्द्रीय सत्तामा छन्। अनि अब्जस उनले नलिने, कानुन विधि व्यवस्थाले पनि अब्जसको भारी उनीहरूले हुनुपर्छ र यो हाम्रो यो राज्य प्रणालीको हिसाबले पनि अब्जसको भारी त केन्द्रीय सत्ताको कमान्डर भइसके पछाडि उनै हुनुपर्छ भनेर भनियो भने यसलाई खण्डन गरिदिनुहोस् त। बालेनका समर्थकहरू खुसी हुन् या बेखुस हुन् या अन्य नागरिकहरू खुसी हुन् या बेखुस हुन्, तपाईँलाई जे लाग्छ?
यसमा दुइटै कुरा छ। यसमा खुसी हुनुपर्ने पनि अवस्था मैले देखाएको छैन, बेखुसी हुनुपर्ने अवस्था पनि देखाएको छैन। यसमा के छ त भन्दाखेरि चाहिँ स्थानीय स्तरमा ट्राफिक नियममा के छ त भन्दाखेरि कुन एरियामा पार्किङ, कुन एरियालाई पार्किङ क्षेत्र घोषणा गर्ने, कुन एरियालाई चाहिँ निषेधित क्षेत्र घोषणा गर्ने, पार्किङ गर्न नपाउने क्षेत्र घोषणा गर्ने, यो स्थानीय सरकारले पनि गर्ने भएको हुनाले र त्यसलाई चाहिँ दुईवटा तरिकाले चाहिँ एउटा चाहिँ केन्द्रबाट पनि खटिएका ट्राफिकहरूले पनि त्यसको व्यवस्थापन हेरिरहेका छन्, बाटोमा चाहिँ ट्राफिक नियमको उल्लङ्घन गर्यो भने दण्डित गर्ने कुराहरू पनि गरिरहेका छन्। तर जहाँ पार्किङ गर्न नपर्ने हो त्यो ठाउँमा पार्किङ गरेको देखियो भने त्यसलाई नियन्त्रणमा लिएर निश्चित ठाउँमा लगेर राखेर जरिमाना गरेर छोड्ने व्यवस्था चाहिँ नगर प्रहरीलाई पनि त्यो जिम्मा दिएको हुनाले यहाँमा दुईवटा सरकारले सँगसँगै काम गरेको देखिन्छ। एउटा चाहिँ प्रदेश सरकार, केन्द्र सरकारबाट खटिएका प्रहरीहरू जो चाहिँ नेपाल सरकारको तलब खान्छन्, अर्को नगरपालिकाबाट खटिएका कर्मचारीहरू जसले नगरपालिकामा थापेर तलब खान्छन्, नगरपालिकाका नगर प्रहरीहरू, दुइटैलाई चाहिँ फिल्डमा खटाइएको छ। तर अब यसमा के छ त भन्दाखेरि सवारी साधन उठाएर राख्ने कुरामा, त्यहाँ चाहिँ राखिएका सवारी धनीहरूसँग गर्ने व्यवहारका कुराहरूमा व्यक्ति व्यक्तिमा पनि धेरै कुराहरू फरक पर्दो रहेछ। कतिपय त्यो ठोकिने व्यक्तिको नेचरमा पनि फरक पर्दो रहेछ। कसै कसैले सहर्ष आफ्नो गल्ती स्वीकारेर जरिमाना तिरेर निक्लेको पनि देखिया छ। कसै कसैले चाहिँ के छ भन्दाखेरि वाद विवाद पनि गरेको त्यहाँ देखिन्छ हैन। अब त्यसमा गल्ती कसको भन्ने कुरा देखिन्छ।
के बालेनलाई बेइज्जत गर्न कठैबाट ती गणेश नेपालीले आफैलाई बलि चढाइदियो होला नि त?
अब यसमा चाहिँ एकदम एकदम
उनी त्यो पीडामा किन पुगे, कसरी पुर्याइयो, के यो सरकारको हरेक गतिविधिको यो राज्यका उपरी संरचनाको त्यो बिम्ब होला नि त। त्यो आफूले आफूलाई आत्मदाह गराउने सम्ममा के के घटनाक्रमहरू घटे, हिजो के घटे, अस्ति के घटे, त्यही दिन के घट्यो, पुलिस प्रहरीले कस्तो व्यवहार गरे, उनले कुन तहको गल्ती गरेका थिए, उनी स्वयं कसरी जीविकोपार्जन गरिरहेका थिए, एक दिनमा उनी कति कमाउन सक्थे, उनले कति जरिवाना तिर्नु पर्यो, उनको अपेक्षा राज्यका निकायहरूप्रति कस्तो थियो, राज्यका निकायहरूले उनी माथि कस्तो व्यवहार गरे, उनले कुन स्तरको गल्ती गरेका थिए, एक मिनेटै छोडेर या त्यति धेरै अस्तव्यस्त नरहेको, त्यति धेरै मार्का नपर्ने ठाउँमा केही सेकेन्ड या एकै मिनट राखेका पो थिए कि भन्ने कुरा पनि आएको छ।
एकदम एकदम
काटिएर प्रहरी अधिकारीलाई उन्मुक्ति दिने गरी ती जसले आफूले आफूलाई सजाय दिए ती व्यक्तिलाई निर्दोष के अरे दोषी देखाउने गरिकनको क्लिप पनि सार्वजनिक गरियो भन्ने कुरा पनि आएको छ। मैले जोड्न चाहेँ, एकजना व्यक्ति त्यही घटनाको त्यति मात्रै कारणले मर्यो होला भन्ने हो भनेदेखि कति उसले अपमानित बोध गर्यो होला, कति पीडित महसुस गर्यो होला। त्यो नागरिक होइन, उसको भोटले जित हार हुँदैन।
एकदम यही विषयमा एकदम
यो त समाजको राजनीतिक, सामाजिक, आर्थिक हाम्रो विशिष्टता होला नि त बेग्लै। अमेरिकामा 20 लाख कमाउनेहरू होलान्, प्रति व्यक्ति आय कति होला?
एकदम एकदम
80,000 या $50,000 होला नि। तर नेपालीको प्रति व्यक्ति आय कति थियो होला?
एकदम राम्रो,
वर्षमा $1,000 थियो होला, थिएन होला? $200 पनि थियो कि थिएन?
एकदम एकदम सही प्रश्न गर्नुभयो। यो विषय चाहिँ कसैको ज्यान गएको छ, मान्छेको लागि सबैभन्दा ठुलो कुरो आफ्नो ज्यान हुन्छ। त्यही चिज त्याग्ने भनेको त केही न केही पिर, चोट, व्यथा नभइकन कसैले पनि हिम्मत गर्दैन। त्यस कारण चाहिँ यो घटनालाई चाहिँ एउटा उदाहरणको रूपमा लिएर एकदम गहिराइमा गएर यसको अनुसन्धान हुनुपर्छ। र विभिन्न खालका क्लिपहरू आएको छन् भिडियोमा, कहिले चाहिँ पीडितले पनि बोलेको देखिन्छ, कहिले चाहिँ त्यहाँ खटिएका प्रहरीले, महिला प्रहरीको पनि आवाज सुनिन्छ। यो कुरालाई चाहिँ गहिराइमा गएर अनुसन्धान गर्न जरुरी छ। र अब राज्यका चाहिँ कानुनहरू पनि जनता मैत्री बनाउनुपर्छ। जनता मैत्री नहुँदा पनि यो स्थितिहरू आउन सक्छ।
नेपालमा गरिब कति प्रतिशत छन्?
जस्तै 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 उदाहरणको रूपमा अब ती पीडित व्यक्तिको त धेरै ठुलो, कहिलेकाहीँ मान्छेहरूलाई चाहिँ 100 रुपियाँ पनि जेबमा नभएर ठुलो समस्या परिरहेको हुनसक्छ।
कुन स्तरका जनताको वर्चस्व छ देशमा?
त्यो मान्छेलाई चाहिँ 1000 रुपियाँको जरिमाना गर्दाखेरि चाहिँ उसले कहाँबाट तिर्ने भन्ने कुरा। अर्को पार्टबाट सोच्दाखेरि चाहिँ भोलि कानुनलाई कडाइका साथ लागू गर्नको लागि अलिकति कडा अनुशासन राखिएन भने, जस्तै कतिपय ठाउँमा चाहिँ हुन्छ अलिकति कडा कानुन बनाइदियो भने अनुशासनमा हिँडेको पनि देखिन्छ, बनाइदिएन भने फेरि नहिँड्ने हो कि भन्ने पनि चिन्ता हुन्छ। तर यो दुइटै कुरालाई चाहिँ मध्यनजर गर्दै कानुन बनाउँदाखेरि पनि जनताको स्थिति चाहिँ हेरेर बनाउनु पर्ने। जस्तै अहिले चाहिँ नेपालमा लगभग लगभग सरकारकै, चाहे स्थानीय सरकार होस् चाहे केन्द्र सरकार होस्, सरकारको नीतिका कारणले पनि 1 करोडभन्दा बढी मान्छेहरू गरिब भएको भन्ने प्रतिवेदन आइरहेको छ। जस्तै उदाहरणको रूपमा काठमाडौँ लगायत कतिपय ठाउँमा जग्गा सबै मान्छे त धनी छैन नि त, होइन? कसैले चाहिँ 1.5 आनाको जग्गा किन्न सक्ने क्षमता छ, कसैको 1 आनाको किन्न सक्ने क्षमता छ। अब तिनीहरूलाई चाहिँ 5 मिटर 10 मिटर चाहिँ मापदण्ड त्यो चाहिँ छोड्नुपर्ने अगाडि चाहिँ बनाइदियो भने उसको कति बच्छ त? अझ एउटा कोठा पनि बनाउन नसक्ने जग्गा बस्ने भने त्यस्तो जनताहरू कति छन्? तिनीहरूको समस्यालाई चाहिँ सुन्ने हो भने त त्यत्रो नचाहिने मापदण्ड किन राख्नु पर्यो? त्यो मापदण्ड राखिदिएका कारणले करोडौँ करोड मान्छेले घर बनाउन सकिरहेका छैनन् बिचरा। एउटा सानो एक कोठाको चाहिँ त्यो झुप्रो अथवा पसल थापेर चाहिँ त्यो जग्गा कुरेर बस्नुपर्ने अवस्था।
या उसको बासउठा हुन्छ भने वैकल्पिक व्यवस्था के हो?
जग्गा छ गर्नु पर्यो कि चाहिँ त्यो जग्गा राज्यले किनिदिनु पर्यो, होइन भने उसको पुरा जग्गामा घर बनाउनु दिनु पर्यो। बाटो चाहिएको छ भने उसले छोड्छ, उसलाई बाटो सङ्घुरो भएको छ भने उसले आफ्नो जग्गा दिन्छ, तर जबरजस्ती यदि छोड्नुपर्छ भन्नु पनि यो वास्तवमा व्यवहारिक छैन, होइन? बाटो भएको ठाउँमा बरु घर बनाऊ, नभएको ठाउँमा नबनाऊ, त्यसलाई अर्को केही गर, त्यस्तो खालको नीति ल्याऊ, बाटो खोल, बाटो खोल्ने कुरामा आफ्नो स्वेच्छाले योगदान दिन्छौ, तिमीलाई नै राम्रो हुन्छ भन्नु आफ्नो ठाउँमा छुट्टै कुरा होला। तर थोरै जग्गा छ तर गाडी पुग्ने बाटो छ भने पनि तैँले 5 फिट छोड्नुपर्छ, 10 फिट छोड्नुपर्छ भन्दाखेरि थोरै थोरै जग्गा भएको सङ्ख्या त धेरै छ नि नेपालमा, सबै धनी त छैन नि। 10 आना 9 आना किन्न सक्ने हैसियत त छैन, तराईमा 1 कट्ठा 2 कट्ठा किन्न सक्ने हैसियत पनि धेरैसँग छैन, भएको 10 धुरमा बनाउनु पर्ने अवस्था आउनसक्छ। त्यसरी मापदण्ड तोक्दाखेरि पनि भोलि उसको घर बन्न नसकेकाले पनि धेरै चाहिँ जनताहरू चाहिँ घरबारविहीन भएको अवस्थाहरू एउटा स्टडीले देखाएको छ। त्यसै गरी ट्राफिक नियमहरू लागू गर्दाखेरि पनि काहीँ चाहिँ रोक्ने ठाउँहरू बनाइदिने, यति मिनटसम्म चाहिँ मान्छे ओह्राल्न र चढाउनलाई रोक्यो भने त्यसलाई कारवाही नगर्ने होइन। त्यसमा एउटा चाहिँ हुन्छ नि त्यो रिजनेबल समय होइन, त्यो जस्तै अब पठाउकै व्यवसाय गरेर कतिले आफ्नो बच्चा पालिरहेछ, कोही पढिरहेछ, त्यो गर्न नपाउँदा घरको भाडा तिर्न नसक्दाखेरि आत्महत्या गर्ने स्थिति आएको छ नि, यो रियालिटी हो नि त। उनीहरूको ज्यान जोगाउने हो, उनीहरूको पनि लाइफ अगाडि बढाउने हो भने त्यो चाहिँ मितव्ययी भइदिनु पर्ने अवस्था, मितव्ययी कानुनहरू बनाइदिनु पर्ने अवस्था देखिन्छ। र कतिपय ठाउँमा पटक पटक दोहोऱ्याएर गल्ती गर्छ भने बरु सजायको दायरा बढाइदिने, तर पहिलोचोटिमै अब नयाँ नयाँ भर्खर भर्खर काठमाडौँमा आएको छ, उसलाई वान वे कता हो राम्रोसँग थाहा पनि भइसकेको छैन होइन, लेन मिचेकोमा चाहिँ एकैचोटि कडा सजाय गरिदिँदाखेरि उसको क्षमताभन्दा बाहिर गएर उसले चाहिँ देशै छोड्नुपर्ने होइन, पेसै छोड्नुपर्ने, लुक्नुपर्ने, भाग्नुपर्ने, परिवारदेखि टाढा, परिवारले चाहिँ कमा भनिरहेको अवस्था, कमाउन नसकेको अवस्थामा कसरी मुख देखाउने भन्ने यो व्यवहारिक समस्यालाई पनि हेरेर फिल्डमा खटिने सुरक्षाकर्मीहरू, नगर प्रहरी लगायत ट्राफिक प्रहरीले पनि कहिलेकाहीँ व्यवहारिक भइदिनुपर्छ। व्यवहारिक हुनुपर्छ भन्ने नाममा ट्राफिक नियम उल्लङ्घन गरेकालाई हेराहेरी छोडिदियो भने त भोलि उसलाई पनि माथिल्लोले कारवाही गर्न सक्छ, क्यामेरा छ, उसको पनि बाध्यता छ।
अनि त्यो पनि हो कानुन।
तर व्यावहारिक रूपमा भन्नाले के हो त भन्दाखेरि मान्छे ओह्राल्ने र चढाउने समय पनि दिनुपर्छ, त्यस्तो कुराहरू हुन्छ
अब यो दण्ड सजायको रकमको अङ्कको निर्धारण सम्बन्धित देशको सामाजिक आर्थिक अवस्थाले निर्धारण गर्दो होला होइन?
गर्छ। हो, एकदम एकदम
एक अर्को भनेको दण्ड सजाय के कस्तो गर्ने भन्ने सन्दर्भमा उसलाई विकल्प राज्यले दियो कि दिएन त? उसलाई पार्किङ या छोटो समयको लागि चाहिँ राख्नको लागि अर्को कुनै विकल्प थियो कि थिएन छेउछाउ?
हो, एकदम एकदम सही सही कुरा, एकदम एकदम
जस्तै तपाईँ वीर अस्पताल जानुहुन्छ, तपाईँ अब म जाने भनेको अक्सर निमुखाहरू जाने हो त्यहाँ, जो थोरै पैसाले उपचार गर्नलाई बाध्य छन्।
छैन, त्यहाँ त गाह्रो छ। हो हो, एकदम हो,
सर्वसाधारणले त्यहाँ तीव्र गतिको गुणस्तरीय सुविधा हुन्छ, के अरे सेवा पाइन्छ भन्ने अनुमान त होला, तथापि तपाईँको तीव्र गतिको सुविधा चाहिँ पाइँदैन होइन?
पाउँदैन होला। हो,
निजीमा जाने हो भने एक दिनमा हुने उपचार त्यहाँ एक महिना लाग्ने अवस्था छ, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, वर्षौँ पनि लाग्छ।
त्यहाँ 1 महिना 2 महिना 3 महिनासम्मका डेट, अपरेसनको डेट त 3-3 महिनासम्म पनि दिएको देखिन्छ। हो
अब यावत समस्याहरूका बिच जान्छ त्यहाँ उपचार गर्नलाई, तमाम झन्झट छोडेर एक दिनको ज्याला मजदुरीकै कमाइ 1000 हुन्थ्यो होला, त्यसलाई पनि बिर्सिएर या माया मारेर त्यो अस्पतालमा जान्छ, त्यहाँ पार्किङ छैन। सुन्नुहोस् है यथार्थ।
हो, एकदम सही कुरा हो।
अनि कहाँ जा भन्छ, जा उहाँ निजी छ भन्छ। अब तपाईँ 7 बजे जानुहुन्छ, तपाईँले सबै सिद्ध्याउँदाखेरि त्यो ओपिडी सिद्धिँदासम्म पनि तपाईँको काम सिद्धिएको हुँदैन, अझै महिनौ धाउनु त छँदैछ।
हो,
अब तपाईँको 12 घन्टा 14 घन्टा त्यहाँ पार्किङमा बस्या हुन्छ।
घन्टौँ लाग्छ, हो, राख्नुपर्छ, हो,
50को दरले गऱ्यो भने 700 रुपियाँ त्यहाँ गयो।
गयो,
यता 100 रुपियाँले उपचार सिद्ध्याउला भन्ने अपेक्षा राखेको हुन्छ, त्यहाँ पनि तपाईँको महिनौसम्म झुलिनु पर्ने त्यहाँ अर्को पीडा छ।
हो, एकदम एकदम व्यावहारिक कुरा हो यो, एकदम हो,
अनि सँगसँगै त्यहाँ पार्किङ छैन र ऊ निजीमा राख्ने हैसियत राख्दैन, कहीँ कतै छेउमा सकेसम्म ट्राफिकले नलगिदिए हुन्थ्यो भन्ने कुनामा गएर लगेर राख्छ। त्यहाँ पनि सिकारीको रूपमा भनौँ, अझ भनौँ कहाँ पाइन्छ मुर्गा भनेर खोज्दै हिँडेको भेषमा राज्यका कर्मचारीहरू खटिएको जस्तो जो आरोप लाग्ने गर्छ, हकिकत पनि हो कि भन्ने पनि कहीँ कतै देखिन्छ। अनि उनीहरूले गएर हुइलक लगाइदिने या यावत कुराहरू, अब त्यहाँ जरिवाना तिर्नुपर्ने। अनि मान्छे सक्छ, यहाँ राज्यको उत्तरदायित्व केही छैन, नागरिकको हक केही छैन राज्यप्रति।
एकदम राम्रो प्रश्न गर्नुभयो, एकदम
या सत्तामा बसिसके पछाडि, जनमत प्राप्त गरिसके पछाडि जुनसुकै प्रकारको उनीहरूको अहङ्कार, उनीहरूको अज्ञानता, उनीहरूको अराजकता नागरिकले बल जफ्ती स्वीकार्नुपर्ने हो। उनीहरूमाथि लाद्ने हक उनीहरूले पाए भन्ने अर्थमा हो निर्वाचित हुनु भनेको। यो प्रश्न पनि होला नि। हामी त गणतन्त्रमा छौँ, जनताको शासन होइन। हिजो हामीले हजारौँ सयौँको सङ्ख्यामा रहेका सरकारहरू थिए, व्यक्ति पछि सरकार, मैले अघि नै भने हिमानी सरकार, पारस सरकार, यावत जो जति थिए उनीहरूका वंश परिवारका सबै सरकार, र हामी नागरिकको सरकार भनेर नेपाल सरकार बनायौँ। तर नेपाल सरकार होइन रहेछ, अहिले बालन सरकार रहेछ भन्ने प्रश्नमा पुग्यो देश। यसलाई सम्बोधन गर्नेतर्फ राज्यले तदारुकता देखाउनु पर्दैन?
एकदम यो सबै कुराको सार्वजनिक सुनवाई गर्नुपर्छ। हरेक तह र तब्काका प्रत्यक्ष ठोकिने एकदम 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 यो त राज्यकै कमजोरी हो, स्थानीय सरकारको पनि कमजोरी देखिन्छ, केन्द्र सरकारको पनि कमजोरी देखिन्छ।
कहाँ कमजोरी छ राख न जनतालाई देऊ।
मैले उदाहरणको रूपमा तपाईँ यही अहिले काठमाडौँको बबरमहल क्षेत्रमा हेर्नुभयो भने 50-60वटा भन्दा बढी गाडी पार्किङ गर्न सक्ने ठाउँ छ, तारबार गरेर खाली राखिएको छ। बबरमहल क्षेत्रमा एउटा रेट कार्यालय भन्ने छ, जहाँ चाहिँ काठमाडौँ जिल्ला अदालतको नजिकै छ। त्यस्ता थुप्रै ठाउँहरू यस्ता छन् जो चाहिँ जग्गाहरू खाली छन्, न त्यहाँ घर छ, न कुनै तरकारी खेती गरिरहेको छ, न केही छ। अब राज्यले नीति कस्तो बनाउनुपर्छ काठमाडौँभित्र भने जग्गा खाली राख्न नपाइने।
या सार्वजनिक जग्गा पनि छ, सरकारी जग्गा त अहिले डोजर लगाएर खाली गराइएको छ त सयौँ ठाउँमा।
ओ सार्वजनिक पनि छ, व्यक्ति पनि छ, अब त्यो ठाउँमा चाहिँ पार्किङको व्यवस्था गरिदियो भने त सजिलै समाधान हुन्छ। धेरै ठाउँमा हेरियो भने धेरै ठाउँमा यति जग्गाहरू छ, पर्याप्त जग्गा छ पार्किङको लागि। हो, कुनै व्यक्तिको रहेछ भने उहाँले आफ्नो प्रयोग गर्नको लागि चाहनुभयो भने घर बनाउन खोज्यो अथवा भाडामा दिन खोज्यो भने दिन पाउने अवस्था छ, त्यो दिनु पनि पर्छ। तर खाली जग्गा छ भने राज्यले तत्काल नीति बनाएर कानुन बनाएर एक्सन लिएर त्यो जग्गाको अरू काममा उपयोग नहुँदासम्म सार्वजनिक पार्किङको रूपमा चाहिँ खुल्ला गरिदिने नीति बनाइदियो भने त्यसपछि गएर अलिकति व्यावहारिक पनि बनाइदिने।
अब तपाईँको अहिले चाबेलकै एउटा
पहिलो पटकमै धेरै एकैचोटि चाहिँ जरिमाना नगरिदिने, त्यसलाई पटकैमा राखिदिने। त्यही गल्ती उसले पटक पटक गर्दै गयो भने होइन त्यो चाहिँ रिजनेबल हुनसक्छ। पहिलो सुरुमै कहिलेकाहीँ के हुन्छ भने काठमाडौँमा आएको नयाँ मान्छेले कतिपय कुरो रुटहरू थाहा हुँदैन, थाहा पाउनुपर्छ। ट्राफिक नियम कानुन मैले जान्दैन भन्न पाइनँ, हेर्नुपर्छ, बोर्डहरू हेर्नुपर्छ, स्पिडहरूका लगाएको छ।
त्यो पुलिसलाई क्षम्य भन्दै हुन्थ्यो अघि तपाईँले माफी दिनुभयो, यिनीहरूले कानुन बुझेनन्, परिपत्र पढ्न जानेनन्, अज्ञानता भयो, भुल भयो, सिकाउन पनि सकिएन, हामीले सिकाएपछि बुझे भन्नुभयो नि त तपाईँले।
तर कहिलेकाहीँ चाहिँ हो
जुन तपाईँले जुन त्यो
कतिपय पुरीहरूले बुझिरहेछन्, हो हो हो, अनुचित लेनदेनको कुरा बुझाएपछि गरेका छन्, हो हो छ छ
लेनदेनको मुद्दाका सन्दर्भमा कानुन विपरीत पनि त्यहाँ अभ्यास पुलिसलाई चाहिँ बुझाउनु पर्ने, नागरिकले चाहिँ तपाईँको चाहिँ कानुनको अज्ञानता क्षम्य हुँदैन, त्यो त फेरि मिलेन होला नि त।
पर्ने क्षमा
नागरिक त झन् ऊ त सर्वसाधारण हो, त्यही पुलिसलाई तलब खुवाउने हो, त कर्मचारीलाई तलब खुवाउने व्यक्ति हो।
हो हो। त्यही भएर अब यस्तो एकदम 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 यस्तो कुरामा त अब लाइसेन्स दिँदाखेरि नै इक्जामहरू त्यही भएर लिने गरिन्छ, कति बुझेको छ कति बुझेको छैन हेर्नुपर्छ। तर नागरिकले पनि बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ, सकभर ट्राफिक नियमको पालन चाहिँ गर्नुपर्छ। ड्युटीमा खटिएका प्रहरीहरू पनि दिनभरि घाम पानी नभनिकन हाम्रै लागि चाहिँ खटिराखेका हुन्छन् होइन। कतिपय अवस्थामा सबैले नराम्रो गरेको छ भन्न मिल्दैन। कतिपय काठमाडौँमा हेर्ने हो भने चाहिँ एकदमै दिलो ज्यानले चाहिँ खटेर चाहिँ ट्राफिकको दुर्घटना हुनबाट पनि धेरैलाई जोगाएको हामीले प्रत्यक्ष देखिरहेका छौँ। तर कतिपय कुराहरू के भइदियो भने एकैचोटि धेरै ठुलो जरिमाना गरिदिँदाखेरि पनि यस्तो खालको दुर्घटनाहरू मान्छेले त्यसलाई सम्हाल्नै नसक्ने स्थितिमा पुग्ने, 100 रुपियाँ चाहिँ पकेटमा नभएको बेलामा 1000 रुपियाँ चाहिँ 2000 रुपियाँ जरिमाना गरिदिँदाखेरि तिर्ने कसरी, त्यो गाडी चाहिँ लगेर राखिदिँदाखेरि उसले कमाइ खाने भाँडो बन्द हुने र आत्महत्याको स्थिति, यो चिज व्यावहारिक कुराहरूलाई पनि समसामयिक बनाएर सुधार गर्नुपर्छ। र सबैभन्दा मुख्य कुरा चाहिँ ट्राफिक नियमलाई यदि सही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने हो, लागू गर्ने हो भने चाहिँ अब चाहिँ काठमाडौँका खाली जग्गाहरू मात्रै होइन, देशभरका खाली जग्गाहरू जो रोड साइडमा छन् त्यसको व्यवस्थापनमा नयाँ नियम बनाएर र त्यहाँ चाहिँ पार्किङको व्यवस्थाहरू गर्नुपर्छ।
या सरकारी भवन निर्माणमै यस खाललाई यो समस्या समाधानका लागि विकल्प खोजेर भवन निर्माण गर्नु पर्यो होला,
हो, अनि डिजिटल पार्किङलाई पनि अब व्यवस्था, किनभने हामीले देखिरहेको छौँ धेरै ठुलो कुरा छैन, राज्यले थोरै बजेट छुट्याइदिएर कम्तीमा पनि डिजिटल पार्किङहरू जस्तै लिफ्ट सिस्टमबाट पार्किङ गर्ने व्यवस्थापन छ, थोरै जग्गामा पनि धेरै पार्किङ गाडीहरू राख्न मिल्ने बनाउन सकिन्छ।
त्यो पनि गर्न सकिन्छ सर। यति मात्र होइन
अब ध्यान चाहिँ राज्यको यो कुरामा पनि एकदम जानुपर्ने अवस्था चाहिँ आइसक्यो।
सर, चाबेलको लाइसेन्स कार्यालयमा उसले के भन्छ, लाइसेन्स बापतको यति पैसा दे, त्यो चाबेलको लाइसेन्स त्यो यातायात कार्यालयले सरकारको नाममा यति जम्मा गर, ऊ त्यहाँ हामीले त्यहाँ एकजना मान्छे राखिदिएका छौँ, त्यहाँ सवारी साधन राखे बापत उसलाई यति बुझा भनेर आदेश फरमान गर्छ भन्नुको सार कार्यालय राख्छ, उसले विकल्प दिँदैन पार्किङ गर्ने, र 2 मिनट या 5 मिनटको कामलाई 5 घन्टा लगाइदिन्छ।
हो, एकदम एकदम
उता अनावश्यक 5 घन्टाको चाहिँ त्यो निजी पार्किङवालाले तोकेको मूल्य तिर्न बाध्य हुन्छ। यदि उनले तिर्दैन र सार्वजनिक ठाउँमा राख्छ भनेदेखि उता ट्राफिक ढुकेर बसिरहेछ, हुइलक लिएर ग्याप्प लगाइदिन्छ।
तुरुन्तै हो तयार भयो बसिरहेको हुन्छ। हो,
यो मिलीभगतमा नेपाली जनतालाई यस तहको षड्यन्त्रको शिकार बनाइयो, किन भन्दैन जनताले?
एकदम एकदम यो यस्तो खालको सेटिङ धेरै कार्यालयहरूमा छ। उदाहरणको रूपमा म के भनिदिन्छु भने काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा कुनै व्यक्ति म चाहिँ कसैबाट चाहिँ कसैको धम्कीमा परेँ, असुरक्षामा परेँ, मलाई जिउ ज्यानको असुरक्षा भयो, शान्ति सुरक्षा पाऊँ भनेर अहिले पनि कोही मान्छे चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा गयो भने त्यहाँनिर शान्ति सुरक्षाको निवेदन त बाहिरबाट लेखेर लगे पनि त मान्यता हुनसक्छ नि, चाहे त्यो ठाडै निवेदन होस्, चाहे एउटा फर्म एउटा चाहिँ फर्मेट डेभलप गरिदिएको छ, त्यो फर्मेटमा आफैले टाइप गरेर लगे पनि फर्मेटमा छ भने त त्यसलाई एक्सेप्ट गर्नुपर्ने हो वास्तवमा। तर अहिले तपाईँले चाहिँ त्यहाँ चाहिँ गएर हेर्नुभयो भने कतिपय अवस्थामा चाहिँ त्यहीँभित्र बिक्री भइरहेका फोटोकपी गर्ने ठाउँमा अथवा चाहिँ क्यान्टिनमा अब कता हो
अर्थात् त्यो शङ्का गरौँ न, सेटिङमा राखिएको
सेटिङमा त्यहाँ राखिएको त्यही फर्ममा चाहिँ ल्याएपछि चाहिँ लिने नत्र नलिने भनेर कति बेला फर्काइदिएको छ। अब यो स्थिति हो भने त त्यो बिचरा चाहिँ घरबाट लेखेर ल्याउन चाहने होइन, पैसा नभएको मान्छेलाई त गाह्रो हुन्छ नि त।
एउटा पीडित पैसा नभएर गाउँमा त थरी थरीका पीडितहरू हुन्छन् नि, 100 रुपियाँले गर्जो टार्नेहरू प्रहरी चौकी जान्छन्, केही उजुर दिनु पर्यो, कुनै कुरा राख्नु पर्यो भने ऊ त्यहाँ छ, हामीले ऊ त्यहाँ छ, त्यहाँ लेखाएर आइज भन्छ, त्यहाँ 2000 रुपियाँ उसले पड्काइदिन्छ।
त्यस कारण हो हो कहिलेकाहीँ हुन् एकदम हो नि, हो हो हो, यदि त्यो चाहिँ यदि उसले आफै आफै लेख्न सक्षम छन् होइन, उसले आफ्नो जानेको तरिकाले आफ्नो पीडा लेखेर ल्याउन सक्छन् भने त्यस्तो कुराहरूलाई एक्सेप्ट किन नगर्ने होइन?
उसले 2000 रुपियाँ त 2 महिनामा पनि जम्मा गर्न नसक्ने अवस्था पनि हुन्छ।
त्यहीँ जानुपर्छ, गरिदिनु पर्यो।
या सक्दैन भनेदेखि त राज्यले त्यो विकल्प दिनु पर्यो होला नि त।
सुरक्षा माग्न गएको छ भने त जाहेरी जस्तो
के हो तपाईँको भन्नुहोस् टिप्पणी?
मुद्दा जस्तो कुरा त हो, प्रहरीले त आफैले सहज गरिदिनुपर्छ भन्ने चाहिँ कानुनमा व्यवस्था छ भने त्यो सुरक्षा माग्न आउने कुराको हकमा चाहिँ पैसै तिरेर अर्को चाहिँ यही तोकेकै त्यहीँबाट चाहिँ ल्याएर आउनुपर्छ भन्ने कुराहरू चाहिँ गर्न हुँदैन।
भोलि अडियो रेकर्ड गरेर राख, प्रमाण के चाहिन्छ तिमीलाई? अनि यिनै अनुहारलाई नेपाली जनताले यिनै अनुहारलाई सरकार भन्ने हो नि त, जहाँ जान्छ सोचे अनुसारको सुविधा पाउँदैन।
यस्तो खालको सेटिङहरू जनता जहाँ ठोकिन्छ हो मूल्याङ्कन त्यहीँबाट सुरु हुन्छ।
अनि यो सरकारले जे गर्छ बालेन्द्र सरकारले जस र अबजस पाउने हो।
हो
यो वास्तविकतालाई बुझ्दैन भनेदेखि
हो, अब डाइरेक्ट गृहमन्त्रीले प्रधानमन्त्रीले इन्भल्भ भएर यो गर भनेको चाहिँ हुँदैन।
अर्थ के?
तर मलाई लाग्छ चाहिँ जनतालाई त्यसरी शोषणमा परुन् भन्ने कुरा पनि प्रधानमन्त्रीको गृहमन्त्री छ जस्तो मलाई लाग्छ।
तर परिणाममा नदेखिएपछि जनताले आरोप लाउँछ, शङ्का गर्छ।
तर यस्तो कुरामा त राज्यको संयन्त्रलाई परिचालित गरेर कहाँ जनताले के के समस्या भोगिरहेछन्, राष्ट्रिय अनुसन्धानको औचित्य के रह्यो त, त्यो कुराको इन्फर्मेसन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गृहमन्त्री प्रधानमन्त्रीले लिएर त्यो संयन्त्रको विकास गरेर त्यहाँ सुधार गर्नको लागि चाहिँ खट्नुपर्छ, लाग्नुपर्छ।
अब अन्तिममा
नत्र भने यस्तै साना साना कुराहरूले सरकारप्रति हेर्ने दृष्टिकोण जनताको नेगेटिभ भइदिन सक्छ, यो राज्यको लागि पनि घाटा हुनसक्छ।
अब सर यति चर्चा हामीले गरिसक्यौँ। अब यसको सारमा एका थरीले भन्छन् यो नालायक सरकार, हामीले आफ्नै खुट्टामा बन्चरो हानेछौँ, यसले तत्कालै कुर्सी खाली गरेर विकल्प छोडिदियोस्। यो बालेन्द्र शाह त नालायकै रहेछ, यसले नियुक्त गरेका अन्य मन्त्रीहरू पनि नालायक रहेछन्, एक तब्काको कुरा। अर्को तब्काले होइन, यिनीहरूले केही गर्न खोजिरहेका छन्, कहीँ कतै अनुभवको कमी, ज्ञानको कमी या कुनै गर्दा गर्दै प्राविधिक कमजोरीको उपज पनि हो, यिनीहरूलाई फेरि पनि मौका दिनुपर्छ, सुध्रिँदै जान्छन् भन्ने छ। अब तपाईँ भन्नुहोस् त, खारेज गर्दा या यसको विकल्प खोज्दा किन विकल्प खोज्ने, या यसलाई निरन्तरता दिँदाखेरि किन निरन्तरता दिने यो सरकारलाई?
एकदम यो चाहिँ यो दुईटै कोणबाट यो कुराहरू आइरहेको हुनाले म चाहिँ के भन्छु भने भर्खर भर्खर 100 दिन पार गरेको अवस्था छ।
सारमा यो छलफलको निचोड।
वर्षौँ वर्ष गिजोलिएका, वर्षौँ वर्ष चाहिँ निकै पुराना कानुन, निकै पुराना नियमहरूको आधारमा चलेको, जम्मै स्वार्थै स्वार्थले कतिपय कानुनहरू बनाइएको छ। ती स्वार्थ समूहहरूको चाहिँ स्वार्थलाई चाहिँ निमिट्यान्न पार्नु छ। यो एकदम सहज, एकदम जादु मन्त्र जस्तो फ्याट्टै भइहाल्ने कुरा होइन। त्यसकारण चाहिँ 5 वर्षको अवधि जुन सरकारलाई दिएको छ, यो चाहिँ किनभने अस्थिरता पनि नेपालमा धेरै भएको हुनाले विकृति पनि धेरै आएको भन्ने गुनासो पनि छ। त्यसकारण चाहिँ 5 वर्षसम्म यो सरकारको कामलाई चाहिँ राम्रोसँग हेर्नुपर्छ र त्यति बेलासम्म चाहिँ सरकारले राम्रो गर्यो भने त्यसलाई राम्रो भनेर चाहिँ जनताले अनुमोदन गर्नेछन्, नराम्रो गर्यो भने फेरि चुनावको माध्यमबाट जनताले त्यसलाई चाहिँ बहिष्कार पनि गर्न सक्नेछन्। त्यसकारण चाहिँ नेपालको पटक पटकको अस्थिरता, सरकार गिराउने र ढाल्ने खेल, कुनै योजना बनायो त्यो कार्यान्वयन नहुँदै बिचैमा छोड्नुपर्ने, सुकुम्बासीका समस्या पनि आयो विघटन भइहाल्ने, कुनै सरकार पनि पुरा अवधि नरहँदाखेरि कहिले पनि पूर्जा पाउन नसक्ने, धेरै कुराहरू विकृति विसङ्गति भएको हुनाले त्यो चाहिँ विकृति विसङ्गति तोड्ने क्रममा केही सुधारका कुराहरू पनि भएको छ र केही कुरामा सरकारको ध्यान पुग्न नसकेको पनि छ। यो सबै कुराहरूलाई सरकारलाई सुध्रिँदै सचिँदै अगाडि बढ्दै सुधारका कार्यक्रमहरू लागू गर्दै 5 वर्षको जुन म्यान्डेट छ त्यो वर्षसम्म काम दिनुपर्छ जस्तो मलाई लाग्छ।
5 वर्षभित्र पनि सुध्रेनौ, सिकेनौ र यही निराशा कायम राख्यौ भने तिमीहरूले पनि घुस खाएछौ, सुधन गुरुङ तिमीले पनि उठाएर खाएछौ, प्रधानमन्त्री बालेन्द्र शाह तिमीले पनि संयन्त्र मार्फत घुसै खाएछौ, यही आरोप लाग्नेछ होइन त?
र त्यसपछि चाहिँ भने जनताले त जनता छँदैछन् हो, एकदम गरेन भने चाहिँ जनताले त्यो चिजको मूल्याङ्कन गरेर दण्डित गर्नेछ र राम्रो गर्यो भने त्यसको पुरस्कृत पनि फेरि फेरि भन्छ।
त आरोप भनेको त अन्तिममा निर्वाचन मार्फत दण्डितै गर्ने हो नि त,
हो, प्रक्रिया चाहिँ त्यही नै हो, विधि प्रक्रिया त्यही हो। कुनै नारा जुलुस गरेर कसैले राजीनामा दिए भनेर अब गल्ती नै भयो भने त राजीनामा पनि दिनु पर्ला, त्यो आफ्नो ठाउँमा छ। कुनै गम्भीर गल्ती भयो भने, त्यस्तो आरोप लाग्यो भने होइन, त्यो दिनु पनि पर्छ, दिएको पनि देखिरहेको छ। तर के छ त भन्दाखेरि सरकारलाई 5 वर्षको म्यान्डेट प्राप्त भइसकेको हुनाले हामीले 5 वर्ष चाहिँ एकचोटि हेर्नुपर्छ, राम्रोसँग कुर्नुपर्छ र राम्रो कुराहरूमा सरकारलाई चाहिँ विपक्षी दलले पनि सहयोग गर्नुपर्छ भन्छु म चाहिँ। नराम्रो कुरा गरेको छ भने त्यसमा वाचडगको काम पनि गर्नुपर्छ, आवाजहरू उठाउनुपर्छ, विपक्षी आवाजहरूलाई दबाउन हुन्न, किन आवाजविहीन भइदियो भने एउटा चाहिँ फेरि चाहिँ मनोबल अर्कैतिर जान सक्छ। वाच गर्ने चाहिँ पनि चाहिन्छ हाम्रो चाहिँ, यो एउटा चाहिँ डेमोक्रेसीको एउटा राम्रो पक्ष पनि हो।
होइन? सरकारको राम्रो कुरालाई त विपक्षीले पनि समर्थन गर्ने भयो र विगतका सरकारले गरेको राम्रो कुरालाई त सत्ताले पनि त शिरोधार्य गर्नु पर्दो होला नि त।
पर्छ पर्छ पर्छ
अनि नयाँ भन्ने बित्तिकै जेलाई पनि उल्टाइदिने, अर्थात् विपक्षीले मुखबाट खायो भनेर अब उनीहरू नाकबाट खाने, त्यो पनि त अलिक गलत सिस्टम चलाइयो भन्ने पनि त छ।
होइन, पुरानो होइन पहिलाको सरकार होइन पहिलाको सरकारले पनि कुनै राम्रो काम ल्याएको छ भने त्यसमा निसन्देह त्यो कुरालाई अगाडि बढाउनुपर्छ।
या पुराना दलको पनि राम्रा विचार छन् भने त्यसलाई ग्रहण गर्ने कुराहरू होला।
कतिपय राम्रा कुराहरू पनि हुन सक्छन्, तर नराम्रा कुराहरू छन् भने त्यसलाई चाहिँ लत्याउनु चाहिँ यो सरकारले लत्याउनुपर्छ।
नराम्रा कुरा त आफ्नै रासपाका सांसदहरूको हरकतलाई पनि त अङ्कुश लाउनु पर्यो, या मन्त्रीहरूलाई पनि अङ्कुश लाउनु पर्यो।
सबै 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 सबै। र अहिले सरसर्ती हेर्दाखेरि अहिले मन्त्रीबाट हटाएको पनि हामीले देखिरहेछौँ, कहिलेकाहीँ निलम्बनमा राखेको पनि देखिरहेछौँ, कहीँ नाताको मान्छेलाई चाहिँ नियुक्ति दिएकोलाई त्यसलाई मान्यता नदिएको पनि देखिरहेछौँ। केही कुरा चाहिँ राम्रो पनि भइरहेका छन्, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब वाच पनि गर्दै जानुपर्छ सरकारलाई, होइन? सबै कुरा राम्रो गरिरहेछ भनेर ब्लाइन्ड सपोर्ट गर्दाखेरि फेरि नराम्रो कुराहरू नदेखिने, सच्याउने वातावरण नबन्न पनि सक्छ। त्यस कारण चाहिँ राम्रो कुरा गरिरहेछ भने अहिले तत्काल चाहिँ सबभन्दा राम्रो पक्ष मैले के देखेको छु भने प्रत्येक मन्त्रालयले तत्काल गर्न सक्ने कुरामा चाहिँ बसेर जुन निर्देशन दियो, घरमै पासपोर्ट पुर्याइदिने व्यवस्था हुलाक मार्फत, त्यति पनि धेरै गाह्रो थियो नि त। कति सानो सानो कुराहरू पनि चेन्जेस आएको हुनाले अब यही तरिकाले अब पुराना चाहिँ एकदमै झन्झटिला कानुनहरूलाई परित्याग गरेर त्यसलाई संशोधन गरेर अलिकति एक्टिभली लाग्यो भने जनतालाई अनुभूति दिन सक्न दिने गरी काम गर्न गाह्रो छैन, तर बजेट थोरै छ।
तर यातायात कार्यालयमा दिनमा सर हजारौँ व्यक्तिहरू लाइसेन्स लिनलाई लाइन बसेको मेरो आँखाले देखिरहेछ। अब कसरी गइरहेछ थाहा छैन है हुलाक मार्फत।
एकदम हो, यो कुरा हो, यो कुरामा ध्यान जानुपर्छ, यो कुरामा चाहिँ ध्यान जानुपर्छ। यो के भइदियो भन्दाखेरि सरकारले चाहिँ नीति राम्रो बनाइदिने, निर्देशन पनि दिइदिने, तर कार्यान्वयन फितलो भयो भने जनतामा निराशा एकदम आउन सक्छ।
हामी निष्कर्षमा यो भनौँ न, नेपाल अस्थिरताको चक्रमा सधैँ रुमलिएको हो।
यस्तो कुरामा चाहिँ हो
विदेशीले पनि उसको नियन्त्रित अस्थिरता मार्फत आफ्नो स्वार्थ लाद्न खोज्दै आएको छ।
हो देखिन्छ, हो
कहिले विपक्षीलाई शक्तिमा ल्याइदिने ललिपप देखाउँछ भने कहिले विपक्षीलाई सदाका लागि सिद्ध्याइदिने ललिपप देखाउँछ। सत्ताधारीलाई पनि त्यही गर्छ, अन्यहरूलाई पनि त्यही गर्छ।
हो देखिया छ,
यसर्थ हाम्रो राष्ट्रिय स्वार्थभन्दा पनि विदेशीको स्वार्थ यहाँ हाबी हुन सफल हुँदै आएको छ।
हो
यसलाई हामीले चिर्नु छ। चिर्नका लागि हामीले सक्दो यो सरकारलाई सफल बनाउनलाई प्रयास गरौँ। गर्दा गर्दै पनि ठेक्न सकिएन भनेदेखि काँधमा बोकेको कुकुरले के अरे के काखीमा बोकेको कुकुरले शिकार मार्न सक्दैन भन्ने बासे चरितार्थ हुनेछ।
जनताले विकल्प हो
त्यस बेला विकल्प सोचौँला, नभए सकेसम्म यो सरकारलाई मार्ग प्रशस्त गरौँ, सहजता प्रदान गरौँ, सुध्रिन्छ भन्ने शुभेच्छा राखौँ।
एकदम। 5 वर्ष चाहिँ काम गर्न चाहिँ दिनुपर्छ, हो एकदम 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 त्यही हो।
होइन, त्यति गर्दा पनि सुध्रिएन भने दण्ड दिनेछन् नेपाली जनताले। त्यो त ओलीले जुन भोगे यिनले पनि भोग्नेछन्।
राम्रो गरेपछि राम्रो हुन्छ, नराम्रो गरेपछि नराम्रो रिजल्ट त आइ नै हाल्छ, किनभने भोलि जाने भनेको त जनतामै हो, निर्णायक भूमिका खेल्ने भनेको त जनताले नै हो। त्यस कारण चाहिँ राम्रो गर्ने प्रयास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। लगभग 1.5 घन्टाको समय हाम्रो छलफल रह्यो, अझ भनौँ बढी पनि भयो होला। यहाँको सौहार्दपूर्ण उपस्थिति र यो लामो भलाकुसारीमा साथ प्रति कृतज्ञ रहँदै यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।